आज उसले पोर्टफोलियो बनाइरहेको छ, भोलि उसले वेबसाइट बनाउला, उसले इ कमर्स बनाउला, उसले एलएमएस सिस्टमहरू बनाउला, त्यो प्रोग्रेस चाहिँ उसको देखिनु पर्यो। सिनियर भन्दैमा होइन उसको स्यालेरी हाई हुनुपर्छ होइन भन्ने एक्सपेक्टेसन्स पनि रङ एक्सपेक्टेसन्स हो क्या। त्यो रीति भन्ने चिज चाहिँ कहिले पनि अब त्यो म भइदिन्छु नि त भनेर हुने चिज होइन क्या। ग्रोथको सिनेरियो भनेको चाहिँ त्यही मेन चाहिँ तिनवटा चिजले असर गर्ने कुरा हो, रेस्पोन्सिबिलिटी, ओनरसिप र भ्यालुएबल र मेच्योरिटी भन्ने चिज चाहिँ मेन रोल खेल्छ। एकैचोटि जम्प गऱ्यो भने पनि त्यो चिजमा ग्याप हुन्छ होइन। एआईले हामीलाई सहज चाहिँ धेरै नै बनाएको छ, तर मिसयुज पनि अलिकन बढी हाम्रो यो टेक स्ट्याकमा चाहिँ एआईको मिसयुज पनि अलिकन बढी नै भएको छ होइन। एआईलाई कसरी युज गर्ने भन्ने चिजको हामीसँग प्रोपर नलेज नहुनाले पनि एआईको मिसयुज चाहिँ भइरहेको छ। हाम्रो सिनियर लेभल, म्यानेजर लेभलहरूलाई युज गर्नु र जुनियर लेभलले त्यो चिज इन्टर्न लेभलले युज गर्नुमा चाहिँ धेरै भास्ट डिफ्रेन्स छ।
हामीले योभन्दा अगाडिका पोडकास्टका एपिसोड्सहरूमा डेभअप्स भनेको के हो, युआई युएक्स के हो, क्युए के हो जस्ता विभिन्न टपिक्सहरूलाई, डोमेन्सहरूलाई इनडेप्थ निहालिराख्दाखेरि हामीले फिगर आउट गरेको एउटा के कुरा थियो भन्दाखेरि यी domains on itself are not actually complete। कुनै एउटा प्रोजेक्टलाई कम्प्लिट बनाउनको लागि यी विभिन्न डोमेन्सहरू बिच चाहिँ एक खालको इन्टर रिलेसनसिप, इन्टरडिपेन्डेन्सी आवश्यक हुन्छ भन्ने हामीले आइडेन्टिफाई गरेका थियौँ। हो, यही इन्टरडिपेन्डेन्सी, इन्टर रिलेसनसिप चाहिँ एज अ टिम आएर काम गरिराख्दाखेरि चाहिँ टिमले कसरी काम गर्छ, टिमलाई लिड गर्दाको एक्सपिरियन्स कस्तो हुन्छ भन्ने पर्सपेक्टिभ चाहिँ आज हाम्रो अगाडि राख्न हाम्रै टेक एक्सिसकै डेभलपमेन्ट टिमको टिम लिड अथवा इन्जिनियरिङ म्यानेजर हाम्रो जीवन पाण्डेजी चाहिँ हाम्रो साथमा हुनुहुन्छ। जीवनजी, welcome to the show.
Thank you Preksha for inviting me.
हजुर, हामीले अलिकति ब्याकग्राउन्ड सेट गर्नको लागि हजुरको जर्नी चाहिँ एक्ज्याक्टली कहाँबाट सुरु भयो भन्नेतिरबाटै जाऊँ न।
जर्नी चाहिँ मेरो 2018मा मैले इन्जिनियरिङ पास आउट गरिसकेपछि चाहिँ म इन्टर्नसिपकै खोजीमा हिँड्दै गएर चाहिँ म एउटा कुनै कम्पनीमा इन्टर्नसिप अपर्च्युनिटी पाएर त्यसमा काम गरेँ। लगभग 2-3 इयर्स जति मैले त्यो कम्पनीमा काम गरिसकेपछि चाहिँ म स्विच गर्दै जाँदा चाहिँ अहिले टेक एक्सिसमा as a developer, senior developers नै हायर भएको थिएँ। त्यस पश्चात काम गर्दै जाँदा चाहिँ अहिले म एज अ टिम लिड गरिरहेको छु। हाम्रो टिमलाई लिड गरेर डिफ्रेन्ट टाइपका प्रोजेक्टहरूमा हामी इन्भल्भ छौँ।
हजुर, हजुरले इन्टर्नबाट बिगिन गरेर यहाँसम्म आउँदाखेरि चाहिँ कति वर्ष लङ प्रोसेस रह्यो त यो सबै?
2018देखि काउन्ट गर्दा पनि अहिले त अलमोस्ट 7 इयर्स कम्प्लिट भइसक्यो मेरो यो फिल्डमा चाहिँ। बट त्यसमा धेरै अब्सट्याकल्सहरू त छँदैछ आफ्नो करियर ग्रोथको पार्टहरूमा चाहिँ। ती अब्सट्याकल्सहरूलाई पार गर्दै गर्दा कति चिजहरू चाहिँ भिजुअल छ, कति इन्भिजुअल चिजहरू पनि छ होइन। त्यो सबै चिजहरूलाई पार गर्दा गर्दै अहिले यो पोजिसनमा आउँदा चाहिँ एउटा आफ्नो मेहनत त छँदै नै छ होइन। त्यसपछि टिमको ट्रस्टदेखि लिएर अनि टिमको सपोर्ट, म्यानेजमेन्टको सपोर्ट, सबै चिजहरूको ट्रस्ट र सपोर्टले गर्दा नै अहिले यो पोजिसनमा बसेर काम गर्न चाहिँ एक्साइटेड नै छु।
हजुर, हजुरले त्यही आजभन्दा 7 वर्ष अगाडिको जीवन पाण्डेसँग भेटिराख्दाखेरि इन्टर्नसिपको जुन खोजीमा म कुदिरहेको थिएँ भनेर भन्नुभयो नि, त्यो जीवन पाण्डेलाई भेटिराख्दाखेरि त्यतिखेरको आफू र अहिलेको आफूमा कतिको भिन्नता पाउनुहुन्छ त?
त्यो भिन्नता स्वाभाविकली हुन्छ। कस्तो खालको भिन्नता हुन्छ भन्दा चाहिँ त्यो टाइममा मसँग कुनै पनि एउटा टेक रिलेटेड नलेज केही पनि नभएको अवस्थामा पनि म चाहिँ यही टेक फिल्डमै केही गर्नुपर्छ भनेर हिँड्नु भने त्यति बेला त्यो टाइमको लागि चाहिँ मेरो एकदम च्यालेन्जिङ कुराहरू नै थियो मेन कुरा होइन। त्यो च्यालेन्जलाई एक्सेप्ट गर्दै जाँदा चाहिँ इन्टर्नसिपको अपर्च्युनिटी पाइसकेपछि पनि त्यो चिजलाई ग्र्याब गरिसकेपछि त्यसलाई निभाउनु पनि पर्छ। निभाउने केसमा चाहिँ कति चिज अहिलेको जस्तो एआईको जमानाहरू थिएन त्यो टाइममा होइन। त्यो चिजहरूमा काम गर्दै जाँदा चाहिँ एआईको जमानाहरू नभएको सिचुएसनमा पनि त्यो टाइममा धेरै नै स्ट्रगल गरेर हामीले मेहनत चाहिँ गरिरहेकै हुन्थ्यौँ। अनि सँगसँगै अहिले पछिल्लो समय अब एआईको सिचुएसनमा आइसकेपछि त्यो पार्टहरूलाई चाहिँ अलिकति फ्लेक्सिबल चाहिँ भइसकेको छ होइन। प्रोफेसनल वाइज चाहिँ हामीलाई चाहिँ अलिकति सजिलो चाहिँ भएको छ त्यो पार्टमा, किनकि धेरै चिजहरूमा हामीलाई टाइम इन्भेस्ट गरिराख्नु परेको जरुरी चाहिँ छैन। अनि यो पोजिसनमा अहिले काम गर्नको सिनारियोमा हेर्दा चाहिँ च्यालेन्जिङ चाहिँ छ। मान्छेहरूलाई देख्ने बेलामा चाहिँ इन्जिनियरिङ म्यानेजर्स या ऊ मिटिङ बसिरहेको छ, उसको टाइम नै मिटिङ बस्नेमै इन्भेस्ट भइरहेको छ भन्ने खालको फिल चाहिँ हुन्छ होला। बट त्योसँग सँगसँगै चाहिँ हामीसँग डिफ्रेन्ट बिजनेस गोलदेखि लिएर टिम म्यानेजमेन्ट, टिम ग्रोथदेखि लिएर अनि सिस्टमको आर्किटेक्चर्सहरूको पार्टहरूमा काम गर्नलाई चाहिँ च्यालेन्ज चाहिँ छ। त्यो च्यालेन्ज चाहिँ हामीले एक्सेप्ट गरेकै छौँ।
ए हजुर, हजुरले यो सहज भएको कुरा पनि गर्नुभयो नि अहिले एआईहरूले गर्दा सहजता आएको छ यो फिल्डमा भनेर, त्यसमा पनि अलिकति एक्सप्लेन गरिदिनु न।
एआईले हामीलाई सहज चाहिँ धेरै नै बनाएको छ, तर मिसयुज पनि अलिकन बढी हाम्रो यो टेक स्ट्याकमा चाहिँ एआईको मिसयुज पनि अलिकन बढी नै भएको छ होइन। एआईलाई कसरी युज गर्ने भन्ने चिजको हामीसँग प्रोपर नलेज नहुनाले पनि एआईको मिसयुज चाहिँ भइरहेको छ। हाम्रो सिनियर लेभल, म्यानेजर लेभलहरूलाई युज गर्नु र जुनियर लेभलले त्यो चिज इन्टर्न लेभलले युज गर्नुमा चाहिँ धेरै भास्ट डिफ्रेन्स छ। इन्टर्न लेभल, जुनियर लेभल भनेको चाहिँ उसले त सिकेर उसलाई बेसिक चिज सिक्दै सिक्दै ग्रो हुँदै जानुपर्ने हो। बट अहिलेको सिनेरियो कस्तो भइदियो भन्दा जति सक्दो छिटो टास्कलाई कम्प्लिट गरेर सब्मिट गरौँ होइन। त्यो माइन्डसेटले गर्दा चाहिँ हामीले हाम्रो जुन जुनियर इन्टर्न लेभल्सका इम्प्लोइहरू जुन टेक फिल्डमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ भविष्यमा गइसकेपछि चाहिँ यो चिजले चाहिँ अलिकति असर चाहिँ पार्छ नै, किनकि बेस बलियो भएन भने चाहिँ गाह्रो नै हुन्छ होइन। तर यो चिजमा काम गर्दै जाँदा चाहिँ कपी पेस्टको सिनारियो बढी भइरहेको छ क्या होइन। एआई चाहिँ हाम्रो कन्ट्रोलमा हुनुपर्ने, एआई चाहिँ एआईको कन्ट्रोलमा चाहिँ हाम्रो इम्प्लोइहरू, हाम्रो स्टाफहरू गइरहेको सिनारीहरू चाहिँ धेरै नै छ क्या। त्यो भयो भने त एआईको कन्ट्रोलमा हामी गइयो भन्नु भनेको मिनिङ्स चाहिँ हामी एआईमा डिपेन्डेन्ट छौँ सबै कुराहरू भन्ने चिज हुन्छ। तर टेक स्ट्याकमा चाहिँ सबै चिज एआईमा डिपेन्ड्स हुँदा चाहिँ हामीलाई धेरै कुराहरूको समस्या हुन्छ, किनकि डिफ्रेन्ट टाइप्स अफ बगहरू फेस गर्नुपर्छ, डिफ्रेन्ट टाइप्स अफ अब जस्तै पर्फर्मेन्सका कुराहरू आउँछ, सिस्टमका पर्फर्मेन्स कुराहरू, लोडका कुराहरू आउँछ। सबै चिजलाई चाहिँ हामीले एआईलाई नै भर पर्न चाहिँ सक्दैनौँ होइन। एआईलाई हामीले फुल्ली ट्रस्ट गर्ने सिनेरियो पनि होइन अहिलेको सिनेरियो भनेको चाहिँ। त्यही भएर त्यो केसमा त्यो जुनियर, त्यो इन्टर्न लेभलका इम्प्लोइ अथवा स्टाफहरूले चाहिँ अलिकति ध्यान दिएर हामीले चाहिँ खास त्यसमै मेन्टर गर्न खोजिरहने हुन्छौँ होइन। तर युज नै नगर्नुहोस् भन्न खोजेको चाहिँ होइन होइन, युज चाहिँ मजाले गर्नुहोस्, तर कतिसम्म युज गर्नुहोस् भन्दा जति बेलासम्म त्यो चाहिँ तपाईँको कन्ट्रोलमा हुन्छ। त्यही भएर यसमा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ छ। त्यो च्यालेन्जलाई चाहिँ अब कुन लेभलको स्टाफ अथवा इम्प्लोइले कुन लेभलले ह्यान्डल गर्ने भन्ने चिज चाहिँ सेल्फ डिपेन्डका कुराहरू पनि हो।
हजुर, एज अ टिम लिड हजुरले हजुरको टिमलाई लिड गरिराख्दाखेरि चाहिँ यो एआईको युज केसलाई चाहिँ कसरी लगिराख्नु भएको छ त?
मैले अघि नै पनि भनिहालेँ, हाम्रो पनि म्याक्सिमम् समस्याहरू चाहिँ यस्तै नै फेस गर्छौँ हामीले होइन। कतिजनाहरूसँग प्रोपर नलेजहरू हुन्छ, उहाँहरूले युज गर्नुहुन्छ होइन, कोड बेसहरू हामीले त्यही भएर हामीले कति चिजहरू अहिले कोडमा रेस्ट्रिक्सन्सका कुराहरू पनि गर्छौँ होइन। डिप्लोइमेन्टका कुराहरूमा चाहिँ कति चिजहरूलाई रेस्ट्रिक्ट गरिदिने होइन, अनि कति चिजहरूलाई चाहिँ कुन फ्लोमा चाहिँ जान दिने। अनि अहिले त हामीलाई सबै चिज थाहा नै हुन्छ क्या, कुन कोड चाहिँ कुन लाइन अफ कोड चाहिँ एआईबाट लिएको हो भन्ने सुद्धा पनि हामीलाई त्यसको ह्याबिट बनिसक्यो होइन। भनिसकेपछि त्यो एकदम इजिली नै थाहा पाउन सकिन्छ। तर त्यो गर्दा गर्दै गरिसकेको कामलाई चाहिँ उसले एक्सप्लेन गर्न सक्दैन, उसैले बुझिसकेकै छैन होइन। भन्नु भनेको त त्यो चिजले त ब्याकफायर गरिरहेको छ भन्ने हामीलाई हुन्छ नि त होइन।
हजुर।
त्यो चिजले ब्याकफायर चाहिँ न होल प्रोजेक्टलाई गरोस्, न म्यानेजरलाई गरोस्, न ऊ सेल्फलाई गरोस् भन्ने नै हो होइन। ब्याकफायर कसैलाई पनि गर्नु भएन त्यो चिजले। त्यही भएर चाहिँ त्यो चिजलाई चाहिँ सकभर कन्ट्रोलमा गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले टिमलाई चाहिँ मेन्टरसिप गरिरहेको नै हुन्छौँ। अनि अहिलेलाई चाहिँ हामीलाई त्यही मेन्टरसिपकै कारणले र इम्प्लोइहरूको ओनरसिपकै कारणले पनि त्यो चिजमा चाहिँ हामीलाई त्यस्तो समस्या चाहिँ छैन अहिले।
हजुर, यो भयो टिमको इन्ट्रेस्टको कुरा। अब एज अ होल टिम नै हेरिराख्दाखेरि कुनै पनि नयाँ प्रोजेक्ट टिममा आइराख्दाखेरि प्रोजेक्टको इनिसिएसनदेखि लिएर रिक्वायरमेन्टहरू ग्यादर गर्ने कुरादेखि लिएर स्ट्याक चुज गर्नेदेखि लिएर यो इन्टायर प्रोसेस साइकल चाहिँ कसरी जान्छ त?
यसलाई चाहिँ स्ट्याक सिलेक्ट गर्ने केसमा चाहिँ हाम्रो चाहिँ मेन चाहिँ हामीले रिसोर्स कुन हामीसँग कस्तो खालको रिसोर्स अभाइलेबल छ भन्ने चिजबाट पनि हामीले स्ट्याकहरू सिलेक्ट गर्छौँ कति कुराहरू। र अर्को स्ट्याक सिलेक्ट गर्ने हामीसँग रिजन्स भनेको चाहिँ जुन त्यो प्रोजेक्टको चाहिँ युज केस चाहिँ के छ भन्ने चिजले पनि हामीलाई फरक पार्छ मेनली, त्यो हिसाबले गर्छौँ।
हजुर।
र हाम्रो रिक्वायरमेन्ट ग्यादरिङका कुराहरूदेखि लिएर एउटा बेसिकदेखि लन्च प्रोसेससम्म जाने सिनेरियोमा चाहिँ रिक्वायरमेन्टहरू ग्यादर गरेर आउँछ, जुन हाम्रो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेरै पढेको हुन्छ नि त होइन। त्यो हामी त्यसलाई चाहिँ फलो नै गर्छौँ। सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकललाई फलो गर्ने केसमा चाहिँ रिक्वायरमेन्ट ग्यादरिङदेखि लिएर त्यसपछि त्यसको बिजनेस एनालाइसिस गरेर अनि त्यसको युआई युएक्सहरूको डिजाइन आर्किटेक्ट गरेर त्यसपछि सबै होल सिस्टमको सिस्टम आर्किटेक्चर्सहरू गरिसकेपछि हामी डेभलपमेन्ट हुँदै हुँदै क्युएबाट बल्ल डिप्लोइमेन्ट फेजमा जान्छौँ होइन। त्यो सिनारियो फलो गर्दै जान्छ, बिचमा धेरै अब्सट्याकल्सहरू हुन्छ, एउटा स्प्रिन्टमा काम गरेको हुन्छ होइन, डिफ्रेन्ट टाइप्स अफ बग्सहरू च्यालेन्जेसहरू हामीले फेस गर्नुपर्छ। त्यो च्यालेन्जहरूलाई फेस गर्ने केसमा पनि र डिसिजन मेकिङका केसमा पनि त्यति बेला चाहिँ मेन रोल चाहिँ हामीले खेल्नै पर्ने हुन्छ, होइन। अब त्यो कति च्यालेन्जेसहरूलाई चाहिँ हामीले क्लाइन्टसँगै कम्युनिकेट गरेर फिक्स गर्ने च्यालेन्जेसहरू हुन्छ, जुन चाहिँ बिजनेस साइडका च्यालेन्जहरू भयो, होइन। अनि कति चिजलाई चाहिँ हामीले च्यालेन्जहरू आयो र बगहरू आयो भने सानो चिज छ भनेर हामीले त्यसलाई स्किप चाहिँ गर्न खोज्दैनौँ सकभर, होइन। स्किप गर्नुको मिनिङ्स भनेको त त्यहाँ केही न केही फल्ट छ नै हो। हामीले त्यो फल्टलाई चाहिँ सकभर डिस्प्ले चाहिँ गर्नु हुँदैन, त्यो फल्ट चाहिँ सिस्टममा हुनु हुँदैन भन्ने नै एजुम्सन गरेर गर्नुपर्छ। अनि त्यो केसमा जाँदा चाहिँ एउटा कम्प्लिट साइकलमा जाने बेलामा डिफ्रेन्ट अब त्यहाँ डिजाइनर थोकिन्छ, त्यसपछि developer, senior developer, junior developers, UI UX डिजाइनरका पार्टदेखि requirement gathering, डकुमेन्टेसन्सका कुराहरू अनि फाइनल डिप्लोय हुने बेलामा डेभअप्स इन्जिनियर्सका कुराहरूसम्म जाने सिनेरियो चाहिँ हुन्छ हामीसँग।
हजुर, कुनै पनि प्रोजेक्टमा काम गरिराख्दाखेरि स्कोप क्रिपका कुरा आउँछन् अनि चेन्जिङ रिक्वायरमेन्ट्सहरूको कुरा आउँछन्, रिक्वायरमेन्टको कम्प्लेक्सिटीहरूको कुरा आउँछन्, टाइम ट्र्याकिङको कुरा आउँछन्। It's a tedious process भनौँ न। सो यो सबै ह्यान्डल गर्न चाहिँ कस्तो टुल्सहरू युज गरिरहेको छ, के छ?
त्यो हुन्छ, डेडलाइनका च्यालेन्जहरू हुन्छ, होइन। प्रोजेक्टमा डेडलाइनका च्यालेन्जहरू हुन्छ, डिफ्रेन्ट टाइपका अनि अब्सट्याकल्सहरू हुन्छ प्रोजेक्टमा, होइन, जुन चाहिँ क्लियर नहुन सक्छ कति कुराहरू, जुन चिज चाहिँ हामीले क्लाइन्टसँग बसेर अथवा टप लेभलसँग बसेर फाइनल गर्नुपर्ने सिनेरियो पनि हुन्छ। अनि सबै डिसिजनहरू हामीसँग नै हुन्छ भन्ने पनि हुँदैन, होइन। क्लाइन्टसँग डिपेन्ड्स धेरै कुराहरू हुन्छ प्रोजेक्टको केसमा। त्यो चिजहरूलाई डिस्कस कम्युनिकेट गर्ने कुराहरूमा चाहिँ हामी अलवेज कम्युनिकेसन चाहिँ गरि नै रहेको हुन्छौँ। त्यही भएर हामीले हरेक प्रोजेक्टहरूलाई लैजाने केसमा चाहिँ जुन चाहिँ हामीसँग 1 देखि 2 विक्सको एउटा प्याटर्न हुन्छ, स्प्रिन्ट बनाएको हुन्छौँ हामीले। त्यो स्प्रिन्टमा काम गर्दा चाहिँ त्यो 2 हप्ताको स्प्रिन्ट हामीले लागू गरेको छौँ भने त्यो 2 हप्ताको चेन्जेसलाई चाहिँ हामीले डिप्लोय गरेर नै क्लाइन्टसँग डाइरेक्ट इन्टरेक्ट गराउँछौँ। जुन क्लाइन्टसँग सुइटेबल छ कि छैन, क्लाइन्टले खोजेको अनुसारको रिक्वायरमेन्टहरू फुलफिल भएको छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हामीले त्यसमा डिस्प्ले गरेर क्लाइन्टसँग चाहिँ कम्युनिकेट गर्छौँ। अनि नेक्स्ट स्प्रिन्ट हामीले कन्टिन्यू गर्ने केसमा पनि त्यो फर्स्ट स्प्रिन्टको जुन फल्टहरू, बगहरू अथवा क्लाइन्टको रिक्वायरमेन्ट चेन्जेसहरू हुन्छ त्यसलाई पनि त्यसमै नै एड गरेर नयाँ स्प्रिन्ट चाहिँ क्रिएट गर्छौँ। त्यो हिसाबले जाँदा चाहिँ हामीलाई लन्च फेजसम्म पुग्दा चाहिँ धेरै चिजहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुँदैन।
हजुर, हालले लन्च फेजसम्मको कुरा गर्नुभयो नि, लन्च फेज नै अन्तिम फेज हो कि त कि त्योभन्दा पछि पनि केही छ?
होइन, लन्च फेजलाई चाहिँ हामीले अन्तिम कहिले पनि मान्दैनौँ, होइन। अनि लन्च फेज भनेको चाहिँ एउटा फर्स्ट फेज कम्प्लिट भए सरह नै हो, किनकि जब लन्च हुन्छ त्यसपछि बल्ल हामीलाई पर्फर्मेन्सका कुराहरू आउँछ, होइन, युजेबिलिटी, युजर ट्र्याकिङ, युजर रेस्पोन्सका कुराहरू अनि युआई युएक्सका कुराहरू, युजर भिजुअलाइजेसन्सका कुराहरूदेखि लिएर सबै कुराहरू आउँछ, रिक्वायरमेन्ट चेन्जेसका कुराहरू। क्लाइन्ट पनि सुरुमा प्रोजेक्टको हामीलाई प्रपोजल्सको टाइममा पनि क्लाइन्ट पनि कति क्लाइन्टहरू चाहिँ क्लियरिफाई हुनुहुन्न क्या, होइन, कस्तो गर्ने के गर्ने भन्ने सिनेरियोमा उहाँहरू नै आफै पनि कन्फ्युजन हुन्छ। त्यसमा कति चिजहरू हामीले डिस्कस गरेर हामी आफैले गाइड गरेर पनि उहाँहरूलाई कन्भिन्स गरेर पनि सँगसँगै लिएर जान्छौँ। कति कुराहरूमा चाहिँ अब उहाँहरूको रिक्वायरमेन्टका कुराहरू हो, उहाँहरूलाई बिजनेस भ्यालु एड गर्ने कुरा हो सिस्टम प्रोजेक्ट भन्ने कुरा चाहिँ। त्यही भएर कति चिजहरू चाहिँ लन्च भइसकेपछि पनि चेन्ज हुन्छ, होइन। सिस्टमले कस्तो पर्फर्म गरिरहेको छ, किनकि हामीले डेभलपमेन्ट टिममा हाम्रो कम्पनीमा गर्ने केसमा हामीले क्युए गरिरह नै हुन्छौँ, नगर्ने चाहिँ होइन, गरिरह नै हुन्छौँ। बट क्लाइन्टको सिनेरियोबाट चाहिँ हामीले कति कुराहरू मिसिङ हुनसक्छ, होइन। अनि त्यो कुराहरूलाई गर्दा चाहिँ लन्च पछाडिको पनि हामीसँग धेरै स्टेपहरू हुन्छ त्यो प्रोजेक्टलाई, किनकि सफ्टवेयर डेभलपमेन्ट कहिल्यै पनि कम्प्लिटेड चाहिँ हुँदैन है। त्यो चाहिँ एउटा डाइनामिक सिस्टम नै हो, त्यो डाइनामिक हो, चेन्ज भइरहेको छ नै भन्ने चाहिँ हाम्रो एजम्सन हुन्छ त्यसमा।
हजुर, अनि यसैको कुरा गरिराख्दाखेरि होइन, हामीले जुन डेभलपमेन्ट फेजभन्दा पनि मेन्टेनेन्स फेज चाहिँ अझ more costlier plus time consuming plus tedious हुन्छ भन्ने पनि सुनिरहेको हुन्छ नि, यसमा हजुरको मान्यता के छ?
हो, अब त्यो मेन्टेनेन्स मोर कस्टली हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ भन्नुको मिनिङ चाहिँ जुन हामीले फर्स्टमा हाम्रो सिस्टम आर्किटेक्चर्समा एक लेभल काम गरिसकेको हुन्छ, किनकि डेभलपरहरूले पनि त्यही आर्किटेक्चर्समा बसेर काम गर्छ नि त, होइन। जब त्यो सिस्टम आर्किटेक्चर्स नै मेन्टेनेन्सबाट चेन्ज भएर आउने सिनेरियो भइदियो भने चाहिँ त्यसमा सिस्टमलाई चाहिँ धेरै नै असर चाहिँ पार्छ त्यसमा, होइन। कस्तो असर पर्न सक्छ भन्दा चाहिँ नर्मल सानो चिजले पनि, जस्तै केही चिज कुनै ठाउँमा कुनै फङ्सनालिटी अथवा कुनै पार्टमा चेन्ज गर्नु पऱ्यो भने त्यो चिज चाहिँ धेरै ठाउँमा रिफ्लेक्ट हुनसक्छ नि त, होइन? त्यस्ता केसहरूमा चाहिँ अलिकति समस्या चाहिँ हुन्छ त्यसमा।
हजुर हजुर। यो सिस्टम आर्किटेक्चर चाहिँ कुनै लाइक फर्मल प्रोसिजर हुन्छ कि यो चाहिँ depends on team, customizable to team भन्ने जस्तो हुन्छ?
त्यो हाम्रो प्रोजेक्टसँग पनि डिपेन्ड्स हुन्छ कति कुराहरू, कति चिजहरू चाहिँ हामीसँग सुरुमै कम्प्लिट नलेज अथवा क्लियरिफाई क्लाइन्टबाट कम्प्लिट डकुमेन्टेसन आएको केसमा चाहिँ हामीलाई एकदम सजिलो हुन्छ सिस्टम आर्किटेक्चर्समा काम गर्नलाई चाहिँ, किनकि उहाँहरूले रिक्वायरमेन्टहरू चाहिँ हामीलाई सबै नै सबमिट गरिदिइसक्नु भएको छ भनेपछि हामीलाई फाइनल सिस्टम आर्किटेक्ट गर्नलाई सजिलो हुन्छ। तर हाम्रो सिनारियोमा चाहिँ कस्तो भइदिन्छ भन्दा चाहिँ क्लाइन्टहरू चाहिँ मोर क्लियरिफाई नभएको होइन, गर्दै जाँदा चाहिँ नयाँ फिचरहरू एड हुँदै जाने होइन, त्यो सिनारियो भयो भने चाहिँ हामीलाई आर्किटेक्चर्सलाई चाहिँ अलिकन डाइनामिकल्ली चलाइराख्नुपर्छ। त्यो चाहिँ हाम्रो लागि च्यालेन्ज नै हुन्छ फेरि होइन, किनकि एउटा आर्किटेक्चर्सलाई चलाएर फेरि डिफ्रेन्ट गर्नु पऱ्यो भन्नुको मिनिङ चाहिँ अलिकन केही न केही चाहिँ तलमाथि भइसक्यो है भन्ने चाहिँ हुन्छ।
हजुर, हजुरले अघि युजरको रिक्वायरमेन्टको कुरा पनि गर्नुभयो होइन। हाम्रै टिमले पनि प्रोजेक्ट्सहरूमा काम गरिराख्दा इन्टरनल प्रोजेक्ट्समा पनि काम गरिरहेछ, अरू बाहिरको प्रोजेक्ट्सहरूमा पनि काम गरिरहेछ। यी प्रोजेक्ट्सहरू कति त फरेन क्लाइन्ट्सहरूको पनि छ, सो त्यहाँ पनि कम्युनिकेसनको ग्याप्सहरू आउन सक्छ। यस्तोहरूले चाहिँ कसरी डिल गरिरहेको छ सर?
यस्तो हुन्छ, सिस्टम्सहरू सबैलाई हामीले एकैचोटि वान टाइम मल्टिटास्किङलाई सिङ्गल मिनट्समै हामीले सबै चिजलाई नै गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यस्तो गर्दैनौँ, किनकि सबैको आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, त्यो प्रायोरिटी सेट गरेर नै हामीले त्यसलाई प्लान गर्छौँ होइन। सबै सिस्टम्सलाई अब जस्तै मेरै रोलबाट हेर्ने केसमा पनि सब मसँग त मल्टिपल सिस्टमहरूको प्रेसरहरू हुन्छ होला होइन, तर त्यो चिजलाई चाहिँ म प्रायोरिटाइज गर्छु होइन। प्रायोरिटी सेट गरेर नै त्यो चिजमा चाहिँ कुन प्रोजेक्टलाई फर्स्ट प्रायोरिटी, कुन चाहिँ अलिक मोस्ट इम्पोर्टेन्स छ भन्ने हिसाबले त्यसको डिसिजनहरू गर्ने कुराहरूमा चाहिँ म त्यसरी नै गर्छु। र क्लाइन्टसँग कम्युनिकेट गर्ने कुराहरूमा चाहिँ हामीलाई फरेनर क्लाइन्टहरूसँग कति चिजहरू डिफिकल्ट हुन्छ नि त, कम्युनिकेसन्स ग्यापहरू हुन्छ, उहाँहरूको कल्चरल कुराहरूले डिफ्रेन्स पार्छ, तिनीहरूमा चाहिँ अलिकति च्यालेन्ज चाहिँ हामीलाई फरेनरसँग गर्ने कुरामा चाहिँ हुन्छ। बट रिक्वायरमेन्टको हिसाबमा चाहिँ फेरि they are clear है, अनि उहाँहरूले चाहिँ गरेको सबमिसन, उहाँहरूले प्रोभाइड गरेको रिक्वायरमेन्टमा चाहिँ हामीहरू चाहिँ स्टिक भएर काम गर्न चाहिँ हामीलाई सजिलो चाहिँ हुन्छ।
अनि पैसा वाइज पनि मैले कुरा गर्दाखेरि धेरै जसो नेपालमै कम्पनीजहरू हेर्ने हो भने पनि नेपाली लोकल मार्केटमा काम गर्ने कम्पनी भन्दा नि आउटसोर्स गर्ने कम्पनीहरू चाहिँ अलिक वेल अफ नै देखिन्छ नि त। सो मोनिटरी वाइज अनि उहाँहरूबाट प्रोभाइडेड रिसोर्सेस वाइजहरू पनि सजिलो छ कि के छ फरेनरसँग काम गर्न?
फरेनरसँग काम गर्ने सिनेरियो भने टेक्निकल स्ट्राटेजी भनेको सबैमा सेम नै हो होइन, जस्ट रिक्वायरमेन्ट्स र कम्युनिकेसन्सकै कुराहरू हो सबै कुराहरू, किनकि हामी एज अ टिम लिड अथवा म्यानेजर्स भएर यो पोजिसनमा बसिराख्नुको मिनिङ्स अथवा डेभलपर्सहरू हामीसँगै साथमा हुनुको मिनिङ्स भनेको चाहिँ हामीसँग सबै फिल्डको नलेज हुन्छ भन्ने चाहिँ एजुम्सन होइन होइन। त्यो चिजको हामीसँग कति ग्याप छ, धेरै नै ग्यापहरू छ नि त हामीसँग। उहाँहरूले रिक्वायरमेन्ट हामीलाई क्लियरली प्रोभाइड गरिदिनु भयो भने होइन, रिक्वायरमेन्टमा हामीहरू स्ट्रिक्टली नै हामी क्लियर भयौँ, हामी कन्भिन्स भएर अगाडि बढ्न सक्यौँ भने चाहिँ त्यसमा हामीलाई एकदमै सजिलो हुन्छ, किनकि एउटै डिरेक्सनमा जान्छ नि त प्रोजेक्टको फ्लो। अनि क्लाइन्ट आफै क्लियर नभएर होइन हुन्छ नि कति सिनेरियोहरू हाम्रो क्लाइन्टले नै कति ग्यापहरू गरिराख्नुहुन्छ नि त, त्यो केसमा चाहिँ हामी नै कन्फ्युज हुने सिनेरियो भइदिन्छ क्या।
हजुर।
कति कुराहरू चाहिँ अब हामीले हाम्रो एजुम्सनमा गरिदिन्छौँ होइन, हाम्रो एजुम्सनमा हामीले गरिसकेको टास्कहरूलाई चाहिँ उहाँहरूले पछि अब उहाँहरूको बिजनेस साइडमा त त्यो चिज त पोजिटिभ नहुन पनि सक्छ होइन, त्यो चिजले राम्रो म्याटर नगरिदिन पनि सक्छ। त्यो केसमा चाहिँ उहाँहरूले फेरि त्यो चिजलाई चेन्ज गराउनुहुन्छ भनेको सबै नलेजहरू हामीले युआई युएक्सका कुराहरू गरिराख्दा पनि त्यसमा पनि हामीले डिफ्रेन्ट भेरिएन्टहरू बनाएर चेक गर्छौँ नि त। त्यसको मिनिङ्स भनेको चाहिँ डिफ्रेन्ट भेरिएन्टमा हेर्दा चाहिँ कुनै न कुनैको मल्टिपल चिजका भेरिएन्टलाई डिफ्रेन्ट कार्डहरू सेक्सनहरू लिएर चाहिँ एउटा भेरिएन्ट बनायो भने चाहिँ त्यसलाई फाइनल गर्न सक्छौँ भन्ने हुन्छ होइन। अब डिजाइनरहरूले पनि हामीलाई डिजाइन गरेर दिने केसमा पनि होइन डिफ्रेन्ट भेरिएन्ट दिनुभयो भने मलाई सेलेक्ट गर्न सजिलो हुन्छ क्या। भनेको मसँग सबै चिजको नलेज नभएको केसमा चाहिँ उहाँहरूले मलाई रिसर्च गरेर केही भेरिएन्टहरू दिनुभयो भने त म हरेक भेरिएन्टमा त केही न केही सेक्सनहरू सेलेक्ट गर्दै गर्दै गएँ भने त एउटा कम्प्लिट पार्ट त बन्छ त्यसको। त्यही भएर त्यसमा क्लाइन्टको रिक्वायरमेन्टमा पनि हाम्रो त्यही नै हो फेरि।
हजुर। अनि यसमा मैले टाइमको पनि कुरा जोड्न चाहेँ नि, हाम्रो अब टाइम डिफ्रेन्स पनि त म्याटर गर्छ नि त क्लाइन्टसँगको कम्युनिकेसनमा, किनकि नेपालको टाइम जोन र उहाँहरूको टाइम जोन पनि डिफ्रेन्ट हुनसक्छ।
हजुर हजुर
सो कति टाइम त डिरेक्ट कम्युनिकेसन पनि नहुन सक्ने कन्डिसन्स पनि आउला, किनकि यता दिउँसो भएर उता मध्यरात भइरहेको हुन्छ, उता दिउँसो भएर यता मध्यरात भइरहेको हुन्छ। सो मेनी अ टाइम्स कम्युनिकेसन चाहिँ through emails, through WhatsApp, indirect communication भइरहेको हुन्छ रादर देन भोइसमा मजाले one to one back and forth communication गर्नुभन्दा पनि। त्यो गर्दाखेरि चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अन्डरस्ट्यान्ड गर्न, क्लाइन्टको साइकोलोजिस्ट अन्डरस्ट्यान्ड गर्नमा चाहिँ कतिको च्यालेन्जिङ हुन्छ?
त्यसमा चाहिँ हामीले खास हामीले अफिस आवर्सलाई 8 आवर्स भनेर डिसाइड गरेका हुन्छौँ, जस्तै 10 to 6, 9 to 5 भन्ने एजम्सन हुन्छ।
हजुर।
बट एज अ म्यानेजर्सको रोलमा बसिराख्दा चाहिँ हामीले चाहिँ त्यो फिल कहिले पनि गर्दैनौँ। हामीले क्लाइन्टको टाइम अभाइलेबिलिटीलाई हेरेर हामी साँझ अबेला राति पनि मिटिङ बस्ने सिचुएसन पनि हुनसक्छ होइन। रिक्वायरमेन्ट कति चिजहरू चाहिँ इमेल, वाट्सएप्सका म्यासेज, इमेलहरूले चाहिँ क्लियरिफाई नगरिदिन सक्छ होइन। डाइरेक्टली भोइस कम्युनिकेसन्स भनेको चाहिँ मोस्ट इम्पोर्टेन्स हुन्छ कति कुराहरूमा। त्यही भएर कति चिजहरू उहाँहरूले पनि कन्सिडर गरेर टाइम म्यानेज गर्नुपर्छ, कति कुरामा चाहिँ हामीले पनि टाइम कन्सिडर गरेर चाहिँ म्यानेज गर्ने सिनेरीहरू चाहिँ हुन्छ। त्यसमा हामीले त्यो चाहिँ गरिरहेको नै हुन्छ। फेरि हरेक प्रोजेक्टहरूमा, फरेन प्रोजेक्टहरूमा त्यो त हामीले फेस गरेकै कुराहरू हो।
हजुर, यसमा त्यसो भए मैले अर्को के पनि जोड्न चाहेँ नि, वर्क लाइफ ब्यालेन्स जोड्न चाहेँ नि। हजुरले भन्नुभयो नि त 8 घन्टा भनेर फिक्स भन्ने जस्तो हुँदैन, कहिले रातिको 12 बजे पनि मिटिङ बसिराख्नुपर्छ, कहिले के हुन्छ, मिडल ग्राउन्डमा मिट गर्न सक्नुपर्छ क्लाइन्टसँग भन्ने कुरा गर्नुभयो नि। यो गरिराख्दाखेरि चाहिँ आफ्नो प्रोफेसनल लाइफ र आफ्नो पर्सनल लाइफ दुइटैलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ नि त। होला, यसमा चाहिँ कतिको गाह्रो, कतिको सहज लाग्छ, ओभर the period एक्सपिरियन्सले कतिको डिफ्रेन्स ल्याएको छ, अहिले कसरी चाहिँ त्यसलाई ब्यालेन्स गरिरहेको छ?
त्यो चाहिँ हाम्रो रेगुलर हुने कुरा पनि होइन। फेरि क्लाइन्टसँग रेगुलर हरेक दिनमा नै कम्युनिकेट भइराख्नुपर्छ, हरेक टाइम हामीसँग क्लाइन्टसँग कम्युनिकेट गरेरै बसिराख्नुपर्छ भन्ने पनि होइन। त्यो चाहिँ एउटा केही कम्प्लेक्सिटी फेस भयो होइन, हामीले कन्फ्युजन्स भयो भनेर क्लाइन्ट्सलाई केही बुझ्न मन लाग्यो अथवा क्लाइन्ट्सले हामीलाई केही रिक्वायरमेन्ट दिनु पऱ्यो भन्ने सिनेरियोमा हो। त्यो चिजलाई अब ब्यालेन्स गर्ने कुरा भन्नुको मिनिङ चाहिँ अब त्यो त हुन्छ नै। अब पोजिसनमा सबै चिजहरू आफ्नो पर्सनल मात्रै भन्ने पनि हुँदैन होइन। एउटा पोजिसनमा बसिसकेको मान्छेले सबै आफ्नो पर्सनल लाइफ मात्रै खोजिराख्नुपर्छ भन्ने पनि होइन। त्यसलाई म्यानेज त गर्नु नै पर्छ। फेरि पर्सनल लाइफ, त्यसको मिनिङ चाहिँ पर्सनल लाइफ चाहिँदैन भन्ने पनि होइन। फेरि पर्सनल लाइफ त एकदम इम्पोर्टेन्स छ।
हजुर।
फ्यामिली हुन्छ, बच्चा हुन्छ, बालबच्चाहरू भएको ठाउँमा, फ्यामिली भएको ठाउँमा टाइम त दिनु नै पर्छ। र त्यसलाई चाहिँ हामीले म्यानेज गर्ने चाहिँ त्यो पोजिसनले सिकाइसक्दो रहेछ क्या है।
हजुर।
त्यसमा चाहिँ फ्यामिली पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ। कति कुराहरू फ्यामिली अन्डरस्ट्यान्डिङ भइदियो भने चाहिँ त्यसलाई ब्यालेन्स गर्नलाई त्यस्तो धेरै च्यालेन्जिङ चाहिँ हुँदैन।
ए हजुर। हाम्रो अर्को भनेको चाहिँ दसैँ तिहारको जुन छुट्टी हुन्छ नि, यस्तो टाइम भनेको त युजली फ्यामिलीसँग स्पेन्ड गर्ने टाइम भनेर हुन्छ नि त। मैले वर्क लाइफमै जोड्न चाहेँ। त्यो हुँदाखेरि usually we will be away, कतिजनाको त भ्यालीमै सिटीमै घर हुन्छ भन्ने नि हुँदैन, गाउँतिर गइएको हुन्छ, परिवारसँग भइन्छ, कहिले नेट चलिँदैन, कहिले बत्ती हुँदैन, नेपालको कन्डिसनै त्यस्तै छ। अनि फरेन क्लाइन्ट्सहरूसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ, टिमसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। हो, यस्तो कुरामा चाहिँ वर्क लाइफ ब्यालेन्स गर्न चाहिँ कतिको डिफिकल्टी फेस गरिरहेछ?
होइन, यस्तो भ्याकेसन्सहरूलाई चाहिँ हामीले पहिले नै म्यानेज गर्छौँ होइन। अब कस्तो हुन्छ भन्दा हामीलाई दसैँ तिहार कहिले पर्छ भन्ने चिज त पहिले थाहा हुन्छ नि त। त्यो अनुसारले त्योभन्दा पहिलाको टास्क प्रायोरिटी र त्यो ग्याप त्यसपछिको टास्क प्रायोरिटीले हामीले सेपरेट गरिसकेका नै हुन्छौँ। अब कुनै टाइम्समा चाहिँ इमर्जेन्सी पर्न सक्छ है। इमर्जेन्सी पर्ने केसमा चाहिँ जो चाहिँ अभाइलेबल हुनसक्छ होइन, जोसँग अभाइलेबल भएर हामीले डाइरेक्टली कम्युनिकेट गरेर काम गर्न सक्छौँ होइन। किनकि टेक्निकल फिल्ड भनेको चाहिँ जस्ट मोबाइलसँग कम्युनिकेट गरेर मात्रै सोल्युसन समाधान हुने भन्ने त होइन।
हजुर।
उसँग ल्यापटप हुनु पऱ्यो होइन, ऊ अगाडि इन्टरनेटको एसेसमा हुनु पऱ्यो, सबै कुरा जोडिन्छ होइन। त्यही भएर त्यसलाई हामीले सकभर चाहिँ त्यस्ता भ्याकेसन्सहरूलाई चाहिँ हामीलाई पहिल्यै नोटिफाई भएको चिजहरू हो त्यो भनेको, त्यसलाई चाहिँ हामीले त्यो अनुसारले म्यानेज गर्छौँ। र क्लाइन्ट्सहरूलाई पनि, किनकि नेपालको क्लाइन्ट्सलाई त त्यसमा हामीले केही पनि इन्फर्म खासै त्यो जरुरी पनि भएन, किनकि दसैँ तिहार हामी नेपाली सबैलाई नै लाग्छ। फरेन क्लाइन्ट्सहरूलाई पनि हामीले चाहिँ त्यो चाहिँ मेन्सन गरिसकेका नै हुन्छ सबै कुराहरू त्यसमा।
हजुर, यो भयो टाइम म्यानेजमेन्टको कुरा। अब अलिकति साइकोलोजिकल म्यानेजमेन्टको कुरामा नै जाऊँ न। हजुर एज अ टिम लिड टिमलाई हेरिराख्दाखेरि होइन, इच इन्डिभिजुअलले गर्ने काम गर्ने स्टाइल, उहाँहरूको अप्रोच टु सोल्युसनदेखि लिएर डिफ्रेन्ट कुरा डिफर गर्न सक्छ नि त। कतिजना क्राउडको बिचमा बसेर काम गर्दाखेरि अलिक इफिसियन्टली काम गर्नुहुन्छ होला, कतिजना एक्लै बसेर रिमोट सेटअपमा अलिक बेटर पर्फर्म गर्नुहुन्छ होला, कतिजना गीत बजाएर काम गर्न रुचाउनुहुन्छ, कतिजनालाई यति हल्ला हुँदा नि हुँदैन, कतिजनाको साइकोलोजिकल त्यो सिस्टमै कस्तो हुन्छ भने अन्डर प्रेसर राम्रो गर्ने खालको हुन्छ, कतिजनालाई चाहिँ प्रेसर ह्यान्डल गर्न अलिक सक्नुहुन्न। यस्तो डिफ्रेन्ट साइकोलोजिकल रिक्वायरमेन्ट्सहरूलाई चाहिँ ह्यान्डल गरेर एज अ टिमलाई लिड गर्नु पर्दाखेरि चाहिँ what is your experience?
Different पर्सनको different कल्चरहरू हुन्छ, डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्डबाट आएको हुन्छ, त्यो त च्यालेन्ज हुन्छ नै होइन। त्यसलाई चाहिँ कति चिजहरू चाहिँ हामीले इन्डिभिजुअल पनि उसलाई अन्डरस्ट्यान्डिङ गर्नुपर्छ होइन, किनकि हाम्रो पोजिसन्स भनेको चाहिँ हरेक इम्प्लोइलाई चाहिँ उसलाई चाहिँ हरेक साइडबाट चाहिँ हामीले चिन्न सक्नुपर्छ भन्ने नै हो होइन। मेन भनेको चाहिँ यो डिस्ट्र्याक्सन्सका कुराहरू होइन, हुन्छ कसैलाई डिस्ट्र्याक्स हुन्छ के हुन्छ भन्ने त्यसमा चाहिँ त्यही भएर हामीले गर्ने भने त्यो हामीले युज साउन्डहरू ठुल्ठुलो साउन्डहरू बजाएर काम गर्ने भन्ने चिज चाहिँ हामीले त्यसलाई चाहिँ मान्दैनौँ होइन। त्यो हुन्छ, गर्छन् कति ठाउँमा, बट हामीले त्यसलाई चाहिँ मान्दैनौँ। किन मान्दैनौँ भन्दा चाहिँ सबैको आफ्नो आफ्नो बिहेभियरहरू डिफ्रेन्स हुनसक्छ, त्यसले गर्दा चाहिँ त्यसलाई हामीले रेस्ट्रिक्ट नै गर्छौँ कति कुराहरू। र कति कुराहरूमा चाहिँ उहाँहरूलाई गाइड गरेर जाने होइन, उहाँहरूलाई जुन त्यो प्रेसराइजका कुराहरू गर्नुभयो नि, प्रेसर फिल हुने कुराहरूमा चाहिँ हामीले टास्कहरू प्लान गर्ने केसमा पनि त्यही अनुसारले नै टास्क प्लान गरेर हुन्छौँ होइन। सिनियर लेभललाई त्यही लेभलको टास्कहरू प्लान हुन्छ जुन चाहिँ उसले त्यो चिजलाई ह्यान्डल गर्न सक्छ भन्ने हुन्छ। किनकि म त मेरो टिमलाई त सबैलाई चिन्न सक्छु नि त, कुन इम्प्लोइ मेरो कुन लेभलमा छ भन्ने चिज। बट सिनियर डेभलपर्स भन्नुको मिनिङ चाहिँ कोडिङ गर्न जान्नु भन्नुको मिनिङ्स मात्रै सिनियर डेभलपर्स होइन होइन। कति चिजहरू ओनरसिप लिनु पर्न सक्छ, रेस्पोन्सिबल हुनपर्छ होइन, अनि त्यसपछि कम्युनिकेसन स्किल्सहरू हुनुपर्छ, सबै कुराहरू हुनुपर्छ। कति चिजमा चाहिँ त्यो ल्याक हुन्छ क्या होइन। त त्यसलाई चाहिँ कति चिजहरूलाई ब्यालेन्स गरेर उसलाई मोटिभेट गरेर सँगसँगै लिएर जान पनि सकिन्छ, कतिलाई चाहिँ फेरि त्यो स्टेजमा लिएर जानै सकिँदैन होइन। भनेको उसलाई अब पुस गर्न पनि सकिँदैन क्या, उसलाई कोडिङ गर्न फेरि नआउने होइन, गुड डेभलपर होइन, अनि उसलाई असाइन गरेको टास्कहरू कम्प्लिटली सल्भ it क्या, there is no doubt होइन। बट कम्युनिकेसन्सका कुराहरू अघि नै पनि भने नि मैले, ओनरसिप लिने कुराहरू त्यस्ता चिजमा चाहिँ जस्तै मैले केही टास्क असाइन गर्नुको मिनिङ चाहिँ आज यति नै गरेर छोड भन्ने त हुँदैन नि त।
हुँदैन।
त्यो चिजले त्यही प्रोजेक्टमा कति ठाउँमा हिट गरेर हुनसक्छ भन्ने चाहिँ उसले एनालाइसिस गरेर त्यो चिजलाई सल्भ गरिदियो भने it's good होइन। होइन भने चाहिँ त्यो चिजमा चाहिँ फेरि क्युए इन्भल्भ हुनपर्छ सबै कुरामा। क्युएलाई पनि त पहिला नि त्यही चिज चेक गरिरहेको छ, फेरि एउटा सानो फिचर्समा काम गर्दा पनि त्यही चिजलाई फेरि रिचेक गर्नु भनेको चाहिँ उसलाई पनि अलिक ह्यासल फिल हुन्छ नि त होइन।
हजुर।
त्यस्तो फिलहरू चाहिँ कसैलाई पनि हुनु हुँदैन र हामीलाई पनि हाम्रो टिमसँग कन्फिडेन्ट हुनु पऱ्यो भन्ने हो होइन। किनकि मैले तिमीलाई ओनरसिप दिनु, कसैलाई ओनरसिप दिएर यो तिमीले गर्नुपर्छ भन्नुको मिनिङ्स त I trust हिम होइन, मैले ट्रस्ट गर्ने हो नि त। सबै चिजहरू म पनि उसँग सँगसँगै बसेर म एक एक घन्टामा म तिमीलाई माइक्रो म्यानेजमेन्ट पनि गर्न सक्दिनँ होइन। मेरो आफ्नै प्रेसरका कुराहरू हुन्छ, त्यो प्रेसराइजलाई पनि मैले पनि आफूले नै ह्यान्डल गर्नुपर्ने कुराहरू हुन्छ र ट्रस्ट नै हो सबैभन्दा ठुलो कुरा। अब उहाँहरूलाई केही कन्फ्युजन्स हुन्छ, केही कन्फ्लिक्ट आउँछ, कन्फ्युजन्स हुन्छ भने चाहिँ मसँग डाइरेक्ट इङ्गेज भएर कम्युनिकेट गरेर सोल्युसन लिएर जाने चाहिँ गर्नुपर्छ। त्यो भनेको उहाँहरूको पार्ट्सका कुराहरू हो होइन।
हजुर।
त्यही भएर अनि मिड लेभलसँग कम्पेयर गर्दा चाहिँ मिड लेभललाई पनि हामीले मोडल्स म्यानेजमेन्टसम्मका टास्कहरूलाई चाहिँ असाइन गरिरहेको हुन्छौँ होइन, जुन चाहिँ उहाँहरूकै कन्ट्रोलमा हुनसक्छ। उहाँहरूलाई चाहिँ त्यसले प्रेसराइज फिल नहोस्। कति चिजहरू प्रेसराइज फिल चाहिँ सानो चिजले पनि हुन्छ फेरि होइन, हाम्रै मिस्टेकहरूले हुन्छ, भनेको डेभलपरकै आफ्नै मिस्टेकले पनि हुन्छ।
हजुर।
कहीँ सिन्ट्याक्स मिस्टेक्सका कुराहरू, कति बगहरू अनक्लियरिफाइड बगहरू हुन्छ होइन, त्यस्ता बग डिबगिङका कुराहरू हामीले कोडिङ गर्नुको मिनिङ्स भने त जस्ट टाइप गरेर सिस्टमलाई लन्च गऱ्यौँ, लाइभ गऱ्यौँ मात्रै होइन नि त होइन।
हजुर। हजुर।
बग आइडेन्टिफायरका कुराहरू हामी डेभलपमा भन्छ क्या, बग फाइन्ड गर्नु भनेको चाहिँ 95% चाहिँ सोल्युसन हो अरे क्या होइन। प्रब्लम्स पत्ता लगाइसक्यो भने चाहिँ उसलाई सल्भ गर्नलाई त्यस्तो समस्या हुँदैन। अहिलेको जुन दुनियाँ एआईको दुनियाँमा छिरिसकेपछि त झन् it's more easy होइन।
हजुर।
त्यही भएर प्रब्लम पत्ता लगाउनु चाहिँ समस्या हो डेभलपमेन्ट्समा होइन। त्यो पत्ता लगाइसकेपछि त्यसलाई सोल्युसन गर्नलाई त्यस्तो धेरै समस्या हुने कुरा होइन होइन। त्यही भएर हामीले चाहिँ कति चिजहरू चाहिँ सिन्सियरली सिरियसली गर्ने पनि कुराहरू हुन्छ, जस्तै फाइनेन्सका कुराहरू जोडिन्छ, कति सिस्टम्सहरूमा ट्रान्जेक्सन्सका कुराहरू जोडिन्छ। अब एकचोटि सोच्नुहोस् न होइन, डेसिमल पछाडिको अमाउन्ट मात्रै पनि एउटा क्लाइन्टको मिस्टेक हुँदै गयो भने त्यो कति ह्युज अमाउन्ट हुँदै जान्छ होला होइन।
हजुर।
त्यो चिज लास्ट आवरमा गएर थाहा पायो भने के हुन्छ होला।
यस्ता सेन्सिटिभ कुराहरू चाहिँ हुन्छ हामीसँग डेभलपमेन्टसँग। त्यस्तालाई चाहिँ हामीले पनि त्यही अनुसारको रिसोर्सलाई अलोकेट गर्ने अथवा आफै नै इङ्गेज हुने, आफैले त्यसको आर्किटेक्ट गरेर त्यसको पाइपलाइन लिएर जाने गर्छौँ। कति कुराहरू चाहिँ त्यसलाई चाहिँ सिरियसली नै हेर्नुपर्ने कुराहरू, कति चिजहरू चाहिँ उहाँहरूलाई ओनरसिपमै छोडिदिन्छौँ। र जुनियरका कुरा र इन्टर्न लेभल्सका इम्प्लोइ स्टाफहरूको कुरामा चाहिँ एउटा अलिकन फल्ट भनेको चाहिँ हाम्रो टिमसँग कस्तो हुन्छ भन्दा हाम्रोमा भन्नाले पनि होल IT सिनेरियोमा चाहिँ कस्तो समस्याहरू हुन्छ भन्दा चाहिँ उहाँहरूलाई कोडिङ गर्न चाहिँ आउँछ, बट उहाँहरूले चाहिँ त्यो बिजनेस एनालाइसिस चाहिँ गर्नु हुँदैन क्या। मैले के का लागि यो कोड गरिरहेको छु भन्ने चिज चाहिँ उहाँहरूलाई भिजुअलाइज नै हुँदैन, होइन।
हजुर।
त्यो चिजहरू उहाँहरूले मबाट बुझ्न नचाहेर पनि नहुन सक्छ, अथवा म्यानेजर लेभलबाट उहाँहरूले म्यानेजर लेभलसँग इन्टरेक्ट गरेर बुझ्न कम्युनिकेसन्स ग्याप हो नि त त्यो भनेको त, होइन।
हजुर हो।
त्यो कम्युनिकेसन्स ग्याप चाहिँ हुनु हुँदैन। त्यही भएर केही चिजको सोल्युसन निकाल्नु छ भनेपछि त्यसको बिजनेस भ्यालु चाहिँ पहिला हरेक इम्प्लोइले बुझ्न जरुरी छ। मैले यो टास्कमा काम गर्दैछु भन्नुको मिनिङ चाहिँ यो टास्कले मलाई कहाँ गएर हिट गरिरहेको छ र यो मैले यो टास्क कम्प्लिट गरिसकेपछि चाहिँ के चिजमा चाहिँ प्लस पोइन्ट भइरहेछ त नि भन्ने कुरामा चाहिँ अलिकति मोटिभेट चाहिँ हुनुपर्छ। र एआई युज गर्ने केसमा त त्यही नै हो, कपी पेस्टले चाहिँ हामीलाई डुबाउने नै हो फेरि, होइन।
हजुर।
कपी पेस्ट भन्नुको मिनिङ चाहिँ एआईबाट कपी पेस्ट गरिदिने, एआईलाई प्रम्प्ट दिने, ल्याउने, कोड हालिदिने, पछि त्यही ठाउँमा इरर आइदियो भने चाहिँ त्यसलाई रिजल्भ गर्न चाहिँ हामीसँग क्यापेसिटी नै नभइदिने, होइन। त्यो आउट अफ मेमोरी नै भइदिने सिनेरियोहरू पनि हुन्छ क्या।
हजुर।
त्यो सिनेरियोहरूलाई म्यानेज गरेर जाने केसमा चाहिँ त्यो हाम्रो रोलमा म्यानेजर लेभलमा बसेर अलिकति च्यालेन्जिङ पार्ट त हो नै, त्यही पनि त्यो म्यानेज गर्नलाई चाहिँ त्यो पोजिसनमा चाहिँ गरिन्छ नै फेरि।
हजुर। अघि टिम बन्डिङको कुरा आइरहेको थियो नि, हजुरले जुन मलाई मेरो टिमले यति गर्न सक्छ भन्ने कन्फिडेन्स हुन्छ र त म रेस्पोन्सिबिलिटी दिन्छु भन्ने कुरा गर्नुभयो नि त। सो त्यो लेभल अफ कन्फिडेन्समा पुग्न त हजुरले इच टिम मेम्बरसँग वान टु वान एउटा कनेक्सन इस्टाब्लिस गर्नुपर्ने हुन्छ नि त। सो यो इच टिम मेम्बरसँगको bonding, one to one relationship इस्टाब्लिसमेन्टहरूको लागि चाहिँ के अप्रोचमा लगिसिन्छ?
अप्रोच त हामीसँग त्यस्तो यही नै फलो गरौँ भन्ने सिनेरियो चाहिँ केही पनि हुँदैन, होइन। अब उसलाई हामीले कति चिजहरू हामी टिम मिटिङहरू गरिरहेको हुन्छौँ, टिम कोलाबोरेसन्सका कुराहरू हुन्छ, होइन, टास्क प्लानिङका, अथवा हामीले हरेक दिन बिहान स्ट्यान्डअप गरिरहेको हुन्छौँ, होइन। त्यो स्ट्यान्डअपको मिनिङ्स भनेको चाहिँ जस्ट उभिएर रमाइलो गरौँ त होइन नि त, होइन। उसले के चाहिँ गर्यो र के चाहिँ फेस गर्यो, प्रब्लम कस्तो फेस गर्यो, अनि त्यो प्रब्लम सल्भ गरे अब उसले कसरी सल्भ गर्यो भन्ने केस उसले सेयर गरोस्, अथवा कुनै ठाउँमा ऊ अड्किरहेको छ, केही चिजले उसलाई अब्सट्याकल्स भइरहेको छ भने चाहिँ त्यो चिजहरू चाहिँ सेयर गरोस्। त्यो सेयर गरिसकेपछि कमसेकम मसँग त आइपुग्छ, त्यसको सोल्युसन त मैले खोज्न पाएँ नि त। त्यही भएर त्यो केसहरूमा टिम ग्रुप मिटिङ्सदेखि लिएर इन्डिभिजुअल मिटिङ पनि हामीले गरिरहने हुन्छौँ, है। त्यसपछि हरेकचोटि हामीले टास्क प्लान गरेर टास्क असाइन गरेको केसमा उसले गरेको पुल रिक्वेस्टहरूको आधारमा पनि हामीले कोड रिभ्यू त गरिरहने हुन्छौँ, होइन। म कोड रिभ्यूहरू गरिरहने हुन्छु टिमहरूको क्रस टाइमहरूमा चाहिँ, होइन, रेन्डम टाइमहरूमा चाहिँ म उहाँहरूको कोड रिभ्यूहरू पनि गरि नै रहेको हुन्छु। अनि त्यहाँनिरबाट पनि हामीलाई थाहा हुन्छ, होइन, कुन डेभलपर कुन फ्लोमा गइरहेको छ र कुनले कुन लेभलसम्मको च्यालेन्जहरू र अब्सट्याकल्सहरू अथवा प्रब्लमहरूलाई चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने चिज चाहिँ बुझिन्छ। त्यो सुरुमै बुझ्नै पर्छ भन्ने चाहिँ होइन, होइन। वर्किङ टाइममा चाहिँ अब ऊ हामीसँग इङ्गेज भइरहँदा चाहिँ उसलाई हामीले बुझ्दै जाने, ग्रोइङ फेजमा चाहिँ बुझ्दै जाने र उसलाई केही समस्या भएको ठाउँमा चाहिँ हामीले मेन्टर गर्दै उसलाई ग्रुम गर्दै चाहिँ जान्छौँ।
हजुर, यो भयो टेक्निकल बोन्डिङको कुरा। हजुरले अघि के भनिराख्नु भएको थियो भन्दाखेरि कुनै पनि व्यक्तिले कसरी काम गर्छ, कसरी टिमसँग इन्टरेक्ट गर्छ, कसरी थिङ्सहरू ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ उसको फ्यामिली, उसको इन्भाइरोमेन्टले पनि इन्फ्लुएन्स गर्छ भनिराख्नु भएको थियो नि त। सो त्यसमा त टेक्निकल बोन्डिङ मात्र नभएर इन्टरपर्सनल बोन्डिङ पनि रिक्वायर हुन्छ। हो, यो इन्टरपर्सनल बोन्डिङ क्रिएट गर्न within the team, with you as a team lead, त्यो बोन्डिङ क्रिएट गर्न चाहिँ कस्तो खालको एक्टिभिटिजहरू गर्नुहुन्छ, कसरी यसलाई चाहिँ अप्रोच गर्नुहुन्छ त?
त्यसमा चाहिँ हामीले खास इम्प्लोइलाई हायर गर्ने सिनेरियोहरूमै उहाँहरूलाई welcome सेरेमनीहरू गरिरहने हुन्छौँ, है, welcome गरिरहन्छौँ। त्यति बेला नै हाम्रो टिम कोलाबोरेसन्सहरू भइरहने हुन्छ र हाम्रो नेपाली कल्चर अनुसार डिफ्रेन्ट फेस्टिभल्सहरूमा पनि फेस्टिभल्स प्रोग्राम्सहरू कन्डक्ट गरिरहने हुन्छौँ। त्यसमा पनि टिम कोलाबोरेसन्स अनि हाम्रै कम्पनीकै सिनेरियोमा चाहिँ हामीले हरेक मन्थको लास्ट डेटमा चाहिँ केक कटिङ प्रोग्रामहरू पनि गरिरहने हुन्छौँ। त्यसको मिनिङ्स जस्ट भनेको चाहिँ टिम कोलाबोरेसन्स होस् नै भन्ने हो, होइन। त्यो अनुसार चाहिँ हामीले एकअर्कालाई चिन्ने, इन्ट्रोड्युस गर्ने अनि बिहेभियरहरू बुझ्ने उसको, अनि त्यो अनुसारले नै बिहेभ गरिरहने हुन्छ त्यसमा चाहिँ।
हजुर, अनि एउटा सिनारीको कुरा गरौँ न। Let's assume for some reason कुनै व्यक्तिलाई चाहिँ अलिक काम गर्न गाह्रो भइरहेछ, उसलाई टिमसँग कोलाबोरेसन गर्न डिफिकल्टी भइरहेछ, बी it for उहाँहरूको personal reason or be it for some kind of technical reason, त्यो भइरहेछ भने अथवा उहाँहरू मोटिभेटेड फिल भइराख्नु भएको छैन, उहाँहरूले आफ्नो ग्रोथ देखिराख्नु भएको छैन, they are feeling lost, यस्तो सिचुएसनहरूमा चाहिँ how do you handle that?
Growth भन्ने चिज चाहिँ म्यानेजमेन्ट लेभलबाट मात्रै हुनुपर्छ भन्ने पनि होइन। ग्रोथ त आफ्नो ग्रोथ आफैले नै लिने कुराहरू पनि हुन्छ। कति कुराहरू उहाँको क्यापेसिटी अनुसार, उहाँहरूको एक्टिभिटिज अनुसारले नै कति चिजहरूको ग्रोथ डिसाइड गर्छ, होइन। उहाँहरूले गर्ने पर्फर्मेन्सका कुराहरू, होइन, रेस्पोन्सका कुराहरू, कम्युनिकेसन्सका कुराहरू, रेस्पोन्सिबिलिटीका कुराहरू, होइन, उहाँहरूले लिने ओनरसिपका कुराहरू, सबै चिजले नै उहाँहरूको ग्रोथ डिसाइड गर्ने हो, not just for only coding, होइन। त्यही भएर त्यो चिजहरूमा चाहिँ कति चिजहरू म्यानेजमेन्ट साइडबाट पनि हामीले पनि उहाँहरूलाई एनालाइज गरिरहनै हुन्छौँ, होइन। हामीले पनि उहाँहरूलाई यत्तिकै नै कुन लेभलमा ग्रोथ गर्ने, के गर्ने भन्ने चिज त उहाँहरूलाई आज 3 महिना पुग्यो, ल उहाँहरूलाई पैसा बढाइदिने, स्यालेरी बढाइदिने टाइम आयो भन्ने त्यो चाहिँ रङ एजुम्सन हो क्या, होइन। ग्रोथ भन्ने चिजमा चाहिँ उहाँहरू कति इम्प्रुभ भइराख्नु भएको छ, होइन, उहाँहरू इम्प्रुभ भए अनुसारले कम्पनीलाई के दिइराख्नु भएको छ, होइन, कम्पनीले आफ्नो प्लस पोइन्ट पनि त खोज्नुपर्ने हुन्छ नि त, त्यो अनुसारले नै ग्रोथ गर्ने कुराहरू हो, होइन। त्यही भएर उहाँहरूको म्याचुरिटीका कुराहरू जोडिन्छन्, अनि अफिसको इथिक्स कल्चरमा उहाँहरू कतिको भिज्नु भएको छ, कतिको त्यसमा इङ्गेज भएर गरिराख्नु भएको छ, होइन, एकअर्का बिच हुने रेस्पेक्टका कुराहरू, डिसिप्लिनका कुराहरू, होइन, अनि कम्युनिकेसन्सका कुराहरू, अनि दिएको टास्कहरूमा उहाँहरूले गरेको इफोर्ट रेस्पोन्सका कुराहरू, सबै चिजहरूलाई चाहिँ हामीले भिजुअलाइज गर्छौँ। मेन कुरा चाहिँ एउटा मात्रै यो मात्रै सिनेरियो हो भन्ने चिज चाहिँ हुँदैन। देखिँदा एउटा नर्मल सिनेरियो देखिएला, बट हामीले हाम्रो साइडबाट चाहिँ धेरै चिजहरूलाई चाहिँ उहाँहरूको साइडमा चाहिँ हामीले भिजुअलाइज अथवा एनालाइसिस गरिरहने हुन्छौँ। अनि त्यो अनुसारले जाने केसमा चाहिँ कसैको ग्रोथ अलि किन 3 महिना अथवा 1 महिनामै पनि त हुनसक्छ नि, होइन, but they makes us confident क्या मेनली, होइन। उहाँहरूले हामीलाई कति कन्फिडेन्ट दिइराख्नु भएको छ र कति चाहिँ हामीले उहाँलाई ट्रस्ट गर्न सकिरहेको छौँ भन्ने चिजले चाहिँ म्याटर गर्छ।
हजुर, अनि मोटिभेसनको पार्टमा नि?
मोटिभेसन्सको कुरामा त अब हामीले कति चिजहरू उहाँहरूलाई आवश्यकता परे अनुसारका डिफिकल्टिजका चिजहरूमा सेसनहरू पनि दिइराखेकै हुन्छौँ, होइन। त्यो पनि त वान पार्ट्स अफ मोटिभेसन नै भयो नि त। उहाँलाई केही चिजमा कन्फ्युजन छ, केही समस्या छ भनेपछि त्यसमा अगाडि बढाउनको लागि त हामीले उहाँलाई पुस गरिरहने हुन्छौँ, होइन। भनेको त्यो पार्टको मोटिभेसन्स भइहाल्यो। हाम्रो अब बाहिर टिम ग्यादरिङ्सका कुराहरूमा चाहिँ अब आउटिङका कुराहरू, नाइट स्टेका कुराहरू यिनीहरू पनि भइराखेको नै हुन्छ, होइन। अनि डे आउटिङ, नाइट आउटिङ चाहिँ अब टाइम टाइममा भइरहेको नै हुन्छ। त्यसले पनि एक लेभलको मोटिभेसन्स हुने भयो। अब मोटिभेसन्स भन्ने चिज अब यति चिजले मात्रै नै उसलाई मोटिभेसन्स भन्ने कुरा पनि हुँदैन, होइन। अब मोटिभेसन्सका कुराहरू चाहिँ धेरै पार्टमा जोडिन्छ, होइन। अनि त्यो चिजलाई चाहिँ हामीले म्यानेज चाहिँ गरिरहने हुन्छौँ।
हजुर, अनि यही सिनारियो बेसकै कुरा गरिराख्दा अर्को सिनारियोमा चाहिँ let's assume project गर्दै जाँदाखेरि प्रोजेक्टमा सम काइन्ड अफ डिले भयो, केही भयो, प्रब्लम आयो भने चाहिँ how do you deal with that, होइन? कसलाई चाहिँ हेल्ड रेस्पोन्सिबल गरिन्छ त्यो केसमा, कसरी चाहिँ लगिन्छ?
त्यो प्रोजेक्टमा डिले हुने भन्ने सिनेरियो भनेको चाहिँ अब यो दुई तिन तरिकाले नै हुन्छ मेनली। एक साइड त हाम्रो साइडबाट नै पनि हुने पार्ट भयो, एउटा म्यानेजर लेभलबाट हुने डिफिकल्टिज अथवा डिलेको कुराहरू भयो, एउटा डेभलपमेन्ट साइडबाट आउने डेभलपर्सहरूबाट आउने डिफिकल्टिजका कुराहरू, त्यो चिजले पनि अलिकति डिलेले त्यसले पनि असर गर्ने भयो। र अर्को मेन पार्ट भनेको चाहिँ क्लाइन्ट साइडबाट आउने रिक्वायरमेन्ट अनक्लियरिफाई हुन्छ नि, कति कुराहरू क्लियर नभएका रिक्वायरमेन्ट्सहरू, अनि उहाँहरूसँग कम्युनिकेसन्स ग्यापहरू भयो भने त्यो चिजहरूले हुने कुराहरू पनि हुन्छ। त्यसलाई म्यानेज गर्ने सिनेरियो भनेको चाहिँ जस्ट हामीसँग हुने भनेको चाहिँ हामीले केही न केही अलिकति ग्याप चाहिँ गरिराखेको नै हुन्छौँ डेडलाइनलाई चाहिँ। अनि किनकि त्यसमा सबै चिजहरू 100% हुन्छ भन्ने एजुम्सन हामीले पनि गर्दैनौँ, होइन। त्यसलाई एजुम्सन गरियो भने त हामी फेल भइयो है। त्यही भएर त्यसमा अलिकति टाइम ग्याप पनि हुन्छ र कति चिजहरू चाहिँ केही फिचर्स वाइज भयो भने हामीले त्यसलाई क्लाइन्टलाई क्लियरिफाई गरेर उहाँहरूको पनि फिडब्याक लिएर कसको साइडमा चाहिँ फल भएको छ, होइन, त्यो चिजलाई चाहिँ लिएर सँगसँगै लिएर जान्छौँ। त्यसमा अब दिल्ली नै भन्ने चिजमा चाहिँ अब कुनै कुनै प्रोजेक्टहरूमा चाहिँ हुनसक्छ, त्यो हुन्छ नै फेरि, होइन। सबै चिज 100% सक्सेस, 100% डेडलाइनमै सबमिसन भन्ने चिज मैले त्यसरी भन्न पनि मिल्दैन। कति कुराहरूमा चाहिँ त्यसलाई चाहिँ अब म्यानेज अब अन्डरस्ट्यान्डिङमै हुने कुराहरू हो। अन्डरस्ट्यान्डिङमा केही 2-4 दिन तलमाथि भन्ने चिज चाहिँ कुनै प्रोजेक्टहरू डेडलाइनभन्दा अगाडि नै पनि सबमिट हुनसक्छ र कुनै चाहिँ डेडलाइनभन्दा केही दिन अथवा एक हप्ता डिले पनि हुनसक्छ।
ओके, अब अलिकति जाम हायरिङको पार्टमा जाऊँ न। हामीले एज अ टिम काम गरिराख्दाखेरि होइन, टेक्निकल स्किल्सको कुरा गऱ्यौँ हामीले, इन्टरपर्सनल बोन्डिङको कुरा गऱ्यौँ, यो सबैलाई टिम फर्म भइसकेपछि हामीले गर्ने एउटा पार्ट त छ, तर टिममा कोही नै पनि पर्सनल एड भइराख्दाखेरि उहाँहरूको इन्टरभ्यू प्रोसेसमा, उहाँहरूको हायरिङ प्रोसेसमा चाहिँ अब we have a really limited time to जज अ पर्सन। हामीले केही मिनटको इन्टरभ्यूको बेसिसमा हामीले जज गर्न पर्ने हुन्छ, किनकि कतिजनाको टेक्निकल स्किल चाहिँ टेक्निकली साउन्ड भइकन पनि इफ टिममा उहाँहरू फिट हुन सक्नुहुन्न, उहाँहरू कोलाबोरेटिभ वेमा गर्न सक्नुहुँदैन भने they may not be the right requirement for the team, right? अब यस्तो भइराख्दाखेरि चाहिँ त्यो सानो टाइम ग्यापमा चाहिँ कसरी हजुर चाहिँ जज गर्नुहुन्छ त?
त्यो उहाँहरूको जे चिज पनि एक्सप्लेन गर्न सक्नुपर्छ। म प्रेजेन्टेसनहरूमा बस्दा पनि कति कुराहरू उहाँहरूलाई चाहिँ गर्न चाहिँ नआउने होइन क्या, गर्न मजाले उहाँहरूलाई टेक स्ट्याकमा इन्भल्भ भएर मजाले काम गर्नलाई चाहिँ आउँछ होइन। अब आउँछ भन्दैमा उहाँहरूले एक्सप्लेन गर्न सक्नु भएन, आफूले गरेको कामलाई एक्सप्लेन गर्न सक्नु भएन भन्ने चिजले चाहिँ उहाँहरूलाई नै ब्याकफायर हुने हो मेन कुरा होइन। किनकि इन्टरभ्यू भनेको चाहिँ जस्ट 5-10 मिनट्सको नहुने हो हामीसँग होइन। त्यो टाइममा हामीले उसलाई जज गर्नु भनेको चाहिँ उसको बिहेभियर, उसले गर्ने रेस्पोन्स होइन, उसको भोइस रेस्पोन्सले नै हो सबै कुराहरू र फेसियल एक्सप्रेसनले सबै कुराहरू बोल्छ नै। हामी सबै चिज एनालाइसिस त गर्छौँ। हाम्रो एक्सपेक्टेसन्स पनि उसले सबै चिजको एन्सर दियोस्, सोलुसनै दियोस् भन्ने एक्सपेक्टेसन्स हामीले पनि राख्दैनौँ नि त। अनि जस्तै इन्टर्न अथवा जुनियर लेभल हायर गर्ने केसमा होइन, हामीले हेर्ने भनेको उसको लर्निङ एटिट्युडहरू होइन, उसले गर्ने रेस्पोन्सका कुराहरू, उसको कन्फिडेन्टका कुराहरू नै हो। हामीले उसलाई अहिले यहीँका लाइभ कोडिङ गरेर देखाऊ भन्ने सिनेरीहरू त हामीले कहिले पनि गर्दैनौँ त्यसमा होइन। अब उहाँहरूको त्यो लेभलको भोइस नै हो मेन होइन। भोइस र फेसियल एक्सप्रेसन्सले उहाँहरूले हामीलाई ट्रस्ट गराउने लेभलसम्म बनाउन सक्नुहुन्छ होइन भने चाहिँ हामीले त्यो क्यान्डिडेटलाई अपर्च्युनिटी चाहिँ दिन सक्छौँ। तर अपर्च्युनिटी दियौँ भन्नुको मिनिङ चाहिँ उसलाई हामीले सधैँ त्यहीँ राखिराख्छौँ भन्ने पनि होइन। उसले आफूलाई त्यो अपर्च्युनिटी अथवा त्यो इन्टर्नसिप पिरियड अथवा प्रोभिजनल पिरियडहरू हुन्छ होइन, प्रोभिजनल पिरियडहरूमा त्यो टाइममा उसले आफूले आफूलाई प्रुभ गर्न सक्छ भने they deserves होइन। जसले डिजर्भ गर्छ आफ्नो पोजिसन्स उनी अगाडि बढ्ने त हो नि। अब यसमा हामीले कसैलाई माया गरेर कसैलाई तिथाएर गर्ने भन्ने कुरा पनि होइन।
हजुर।
कसैलाई कति पुस गर्नु पर्ला होइन, कसैलाई कति मेन्टरसिप गर्नु पर्ला, त्यो चिजमा त हामीले दिनुपर्ने कुरा दिन्छौँ नै। तर आफै अगाडि बढ्न नखोजिसकेको सिनेरियोमा र उसले टेक स्ट्याक्समा भिज्नै नखोजेको सिनेरियोमा चाहिँ हामीले पनि उसलाई ब्रेक गर्नु बाहेक अर्को अप्सन्स चाहिँ हुँदैन।
ओके, अनि यही हायरिङकै कुरा गरिराख्दाखेरि यो भयो मान्छेको एक्सप्रेसन, उसको कन्फिडेन्सबाट जज गर्ने कुरा होइन। त्यसका साथसाथै हजुरहरूले त प्रोजेक्ट पनि जज गर्नुहुन्छ नि त। सो त्यो प्रोजेक्ट्सहरूमा चाहिँ कस्तो खालको प्रोजेक्ट, कस्तो हुन्छ नि, बिगिनरले कस्तो खालको प्रोजेक्ट गर्दाखेरि चाहिँ do they actually stand out in these interviews?
यस्तो हुन्छ, उहाँहरूबाट हामीले एकदम बिग प्रोजेक्टको पनि केही पनि अपेक्षा राख्दैनौँ होइन। Normal portfolio but bug free चाहिँ हुनु पऱ्यो भन्ने हो। एउटा साइकल्समा चाहिँ उहाँहरू गइसकेपछि चाहिँ आफूले गरेर जस्तै गिटहबहरूमा उहाँहरूले आफ्नो पोर्टफोलियोहरू बनाइराख्नुहुन्छ होइन। पोर्टफोलियोहरूको पनि त आफ्नो आफ्नो एकपछि अर्को, अर्कोपछि अर्को त राम्रो हुँदै जानु पऱ्यो नि त होइन। आज पनि त्यही पोर्टफोलियो गरिरहेको छ, आफ्नो प्रोफाइल बनाइरहेको छ, भोलि पनि आफ्नै पोर्टफोलियो बनाएर राखिरहेको छ। भन्नुको मिनिङ्स त ऊ जहाँको त्यही नै छ भन्ने एजुम्सन हो नि त होइन। आज उसले पोर्टफोलियो बनाइरहेको छ, भोलि उसले वेबसाइट बनाउला, उसले इकमर्स बनाउला, उसले एलएमएस सिस्टमहरू बनाउला, त्यो प्रोग्रेस चाहिँ उसको देखिनु पऱ्यो र उसले गरिरहेको चिजमा चाहिँ ऊ चाहिँ आफू कन्फिडेन्ट हुन सक्नु पऱ्यो। अर्काको प्रोजेक्ट लिएर त्यहाँ राखेर पोर्टफोलियो बनाएको चिजले त उसलाई त करियरमा त कहिले पनि अगाडि जान त सपोर्ट त गर्दैन होइन।
हजुर।
त्यही भएर आफूले गरेको चिजमा चाहिँ हामीले क्रस क्वेसन गर्ने केसहरूमा होइन, मलाई यो चिज बुझाइदेऊ न त भन्ने केसहरूमा चाहिँ उसले त्यो चिजलाई प्रुभ गर्न सक्छ, बुझाउन सक्छ भने त it deserves होइन।
ओके, हजुर। यो भयो हायरिङको पार्ट है। अब हायरिङ भइसकेपछि इन्टर्नबाट सुरु गरेर सिनियर लेभलसम्म पुगिराख्दाखेरि उसको स्यालेरी ग्रोथको पनि कुरा गरौँ न। हाम्रो स्टार्टिङमा कस्तो देखिन्छ स्यालेरी, ग्रोथ कस्तो रेसियोमा हुँदै जान्छ, सिनियर पोस्टमा पुगिसक्दा after years of experience salary wise चाहिँ कतिको ग्रोथ हुन्छ, कहाँसम्म चाहिँ एक्सपेक्टेसन राख्न सकिन्छ?
स्यालेरी ग्रोथको कुराहरू चाहिँ मैले अघि नै पनि हामीले कुरा गरिसक्यौँ यसमा होइन। यो टपिक्समा भनेको यो म्यानेजर साइडबाट अथवा म्यानेजमेन्ट साइडबाट मात्रै हुनुपर्छ भन्ने पनि होइन होइन।
हजुर।
यदि हामीले इन्टर्नसिप पिरियड 3 महिना भनेर डिसाइड गरेको छौँ भने उसले 2 महिनामा नै उसले आफूले आफूलाई ट्रस्ट गरेर अथवा हामीलाई प्रुभ गरेर मलाई कन्फिडेन्ट दिलाउन सक्छ, म्यानेजर लेभललाई कन्फिडेन्ट दिलाउन सक्छ भने त मैले उसलाई इन्टर्नसिपमा राखिराख्नु जरुरी म मान्दिनँ नि त। उसलाई मैले जुनियरमा स्विच गरौँला अथवा प्रोभिजनल पिरियडमा केसमा स्विच गरौँला। त्यो अनुसारले उसको पोजिसन अनुसारले एक लेभलले स्यालेरीको इन्क्रिमेन्ट अथवा उसको बढ्ने एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ उसले उसको रेस्पोन्सिबिलिटी र उसले लिने ओनरसिप नै मस्ट प्रायोरिटी कुराहरू पनि हो फेरि, होइन।
हजुर।
अब सिनियर भन्दैमा होइन उसको स्यालेरी हाई हुनुपर्छ होइन भन्ने एक्सपेक्टेसन्स पनि रङ एक्सपेक्टेसन्स हो क्या। त्यसमा चाहिँ उसले कति चिजलाई चाहिँ उसले आफ्नो सेल्फ ग्रोथको लागि लिन्छ, कति उसले रेस्पोन्सिबल लिएर गर्छ, कति उसले त्यो चिजलाई दिएको चिजलाई दिएको प्रोजेक्टलाई ओनरसिप लिएर गर्छ, कति उसले म्यानेजमेन्ट लेभललाई ट्रस्ट दिलाउन सक्छ होइन भन्ने चिज चाहिँ धेरै कुराहरूले डिसाइड गर्छ। आएर कोडिङ गरिदिएर सोल्युसन दिएर जानुलाई मात्रै नै पनि त्यसलाई ग्रोथ त मानिँदैन नि त। उसको पर्सनल ग्रोथ एउटा कोडिङको पार्टमा होला होइन, बट म्याचुरिटीका कुराहरू हुन्छ होइन।
हजुर।
म्याचुर नहुने भने धेरै चिजमा ब्याक हुन सकिन्छ नि त। हरेक चिजले ब्याकफायर गर्छ म्याचुर हुन नसक्ने मान्छेहरूलाई। त्यही भएर त्यो चिज भनेको चाहिँ फेरि म्याचुरिटी भन्ने चिज चाहिँ कहिल्यै पनि अब त्यो म भइदिन्छु नि त भनेर हुने चिज होइन क्या। त्यो चाहिँ आफूले प्र्याक्टिस, आफ्नो सेल्फ प्र्याक्टिस र आफूले फेस गरेका प्रब्लम्सहरू होइन, हरेक चिजले उसलाई म्याचुर बनाउँदै जाने कुराहरू हो होइन। त्यही भएर त्यो चिजहरू चाहिँ आफूले आफूलाई फिल गरेर आफूले आफूलाई म्याचुर बनाएर रेस्पोन्सिबल र ओनरसिप मेन कुरा चाहिँ त्यसमा र भ्यालुएबल हुनु पऱ्यो क्या। मेन कुरा चाहिँ उसले गरेको चिजले चाहिँ कति चिज चाहिँ भ्यालु एड गरिरहेको छ त कम्पनीलाई अथवा त्यो प्रोजेक्टलाई भन्ने चिजले पनि म्याटर गर्छ। अब यति नै रेन्ज भन्दा पनि अब त्यो रेन्ज त अब इन्टर्नसिप लेभलमा 10-20 के को क्राइटेरियामा होला होइन। त्यो अब कम्पनी अनुसार र कम्पनीको आफ्नो पोजिसन हुन्छ नि, त्यो कम्पनीको पोजिसन अनुसारले पनि कति कुरा डिसाइड गर्ला। अब डिफ्रेन्ट कम्पनीमा डिफ्रेन्ट सिनेरियोहरू हुन्छ नै होइन। अनि कुनै कुन स्ट्याक अनुसार पनि डिफ्रेन्ट केसहरू हुन्छ। त्यही भएर अब ह्यान्ड क्यास नै यति नै भन्ने केसभन्दा पनि ग्रोथको सिनेरियो भनेको चाहिँ त्यही मेन चाहिँ तिनवटा चिजले असर गर्ने कुरा हो, रेस्पोन्सिबिलिटी, ओनरसिप र भ्यालुएबल र म्याचुरिटी भन्ने चिज चाहिँ मेन रोल खेल्छ।
अनि अर्को कुरा मैले के पनि सोध्न चाहेँ भने एज अ टिम लिड हजुरले त टिमलाई म्यानेज गरिराख्नु भएको छ। हामीले अघि इन्टरपर्सनलको कुरा नै गऱ्यौँ, टिमको अन्डरस्ट्यान्डिङको कुरा गऱ्यौँ, टिमको बोन्डिङको कुरा गऱ्यौँ। अब अहिलेको नयाँ जमानामा, यो अहिलेको करेन्ट जमानामा त रिमोट वर्कको पनि त कन्सेप्ट आएको छ नि त।
हजुर हजुर,
अनि एकै स्पेसमा 8 घन्टा जस्तो काम गरिराख्दा, सँगै बसेर काम गरिराख्दा र रिमोटली काम गरिराख्दाखेरि त टिम कोलाबोरेसनदेखि लिएर एभ्री कुरामा इन सम वे इफेक्ट त गर्छ। यस्तो सेटिङमा चाहिँ how difficult do you think understanding the team, collaborating with the team is gonna be?
Communications नै हो यसको सबै सोलुसन्स चाहिँ कम्युनिकेसन्स नै हो होइन। रिमोट गर्नु मिल्दैन भन्ने पनि होइन र फिजिकल गर्नु हुँदैन भन्ने पनि होइन। रिमोटले सेल्फ ऊ आफूले आफूलाई त्यो चिजमा ग्रो गरेर लिएर जान्छ र आफूले सेल्फ डिसिजन गरेर प्रोजेक्टको ओनरसिप लिएर गर्न सक्छ भने रिमोट अल्सो बेस्ट होइन। अब टिमवर्क छ होइन, म्यानेजर लेभल्सहरूसँग केही कम्युनिकेट गरिराख्नुपर्छ भनेपछि चाहिँ फिजिकल बेस्ट, बट हाइब्रिड नै राम्रो हो क्या। कुनै समय उसलाई रिमोट पनि अभाइलेबल हुनसक्छ, उसको त्यो रेस्पोन्सिबिलिटी अनुसारले कति टाइममा चाहिँ फिजिकल हुनसक्छ। त्यो चाहिँ depends on project, depends on employee, depends on complexity.
हजुर, एज अ बिगिनरले चाहिँ यो टेकको कुनै पनि फिल्डमा, be it QA, be it development, कुनै पनि फिल्डमा छिरिराख्दाखेरि चाहिँ उनीहरूले ख्यालमा राख्नुपर्ने कुराहरू चाहिँ के के हो, कसरी जाँदा चाहिँ उनीहरूलाई मच बेटर?
बेसिक लेभलबाट नै हो सबै कुराहरू। एकैचोटि जम्प गऱ्यो भने पनि त्यो चिजमा ग्याप हुन्छ होइन, त्यो ग्याप चाहिँ फुलफिल गर्न सकिँदैन क्या होइन। जस्तै इङ्ग्लिसमै पनि त्यो 4, 5, 6 क्लासमा हामीले जुन ग्रामर पढेर हुन्छौँ नि, त्यो ग्रामर स्किप भयो भने इङ्ग्लिसमा समस्या हुन्छ होइन।
हजुर।
सेम त्यही सिनेरियो नै यहाँ पनि हामीले केही चिजहरूलाई स्किप गरेर, जस्तै एआईको दुनियाँमा मान्छेले स्किप नै गरिदिन्छ होइन, बुझ्नु खोज्दैन नि त। त्यो चिजले स्किप गऱ्यो भने चाहिँ उसलाई कहीँ न कहीँ त्यो चिजले असर चाहिँ गर्छ। त्यही भएर स्किप चाहिँ गर्नु हुँदैन। र सिक्ने केसमा पनि प्यारालल्ली सबै चिजलाई लिएर जान्छु भन्ने पनि एजम्सन धेरै राख्नु हुँदैन होइन। टन्नै स्ट्याकहरू, 4-5 वटा स्ट्याकहरूलाई म प्यारालल्ली लिएर जान्छु भन्ने चिजले पनि कहीँ न कहीँ असर चाहिँ गर्छ। त्यही भएर मोर बेटर्स भनेको चाहिँ कुनै एउटा स्ट्याकमा चाहिँ आफू बेटर हुने होइन, पर्फेक्ट भइसक्यो भने चाहिँ उसलाई अरू स्ट्याकहरूमा भिज्न, स्विच हुनलाई चाहिँ र दुईवटा स्ट्याक तिनवटा स्ट्याकलाई सँगसँगै लिएर जाने केसमा चाहिँ त्यसमा चाहिँ सजिलो हुन्छ क्या उसलाई। अनि जस्तै यो डिप्लोइमेन्टका डेभअप्सका पार्टहरू भयो होइन, यो भनेको त फेरि डेभलपमेन्ट पार्टबाट अलिकति डिफ्रेन्ट टाइपको सिनारीहरू हुन्छ नि त होइन, त्यसलाई चाहिँ उसले बरु सँगसँगै प्यारल लिएर जान सक्छ। But technical language tech stack नै सँगसँगै लिएर जाने केसमा चाहिँ फर्स्ट स्टार्टिङ फेजमा चाहिँ गाह्रो हुन्छ।
हजुर, अनि मैले अलिकति के पनि जोड्न चाहेँ भने हाम्रो टेक एक्सिसमा डिफ्रेन्ट कोर्सेसहरूमा जुन स्टुडेन्टहरू इनरोल भइराख्नु भएको छ, उहाँहरू यहाँ पढिराख्नु भएको छ, उहाँहरू पनि टाइम टु टाइम हाम्रो डेभलपमेन्ट टिमसँग आएर सिकि नै राख्नु भएको हुन्छ, बसेर काम नै गरिराख्नु भएको हुन्छ। हो यसरी उहाँहरूलाई स्टुडेन्टहरूलाई त्यो जुन रियल प्रोजेक्टमा हामी भिजाइरहेको हुन्छौँ नि त, यो प्रोसेस चाहिँ कसरी जान्छ, कतिको इफेक्टिभ हुन्छ, how does it affect the productivity of the development team, के छ कस्तो छ?
त्यो चाहिँ हामीले उहाँहरूलाई दिएको एउटा अपर्च्युनिटी हो होइन, हामीले नै पढाएको स्टुडेन्टहरूलाई दिएको अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटीहरूलाई उहाँले कसरी लिनुहुन्छ, कसरी एक्सेप्ट गर्नुहुन्छ र कसरी ग्रो गरेर आफूले आफूलाई प्रुभ गर्नुहुन्छ भन्ने चिज चाहिँ उहाँहरूमा डिपेन्ड्स हुने कुरा हो होइन। हामीले अपर्च्युनिटी दिन सक्छौँ, बट अपर्च्युनिटी दिए जतिलाई चाहिँ हामीले हायर गर्न सक्दैनौँ होइन। त्यसको मिनिङ चाहिँ हामीले हायर गर्न नसकेर बाहिर यत्तिकै छोडिदिन्छौँ भन्ने पनि होइन, हामीले कहीँ न कहीँ उहाँहरूलाई प्रिफर त गर्न सक्छौँ नि त होइन। त्यो प्रिफर गर्नको लागि त हामीलाई कन्फिडेन्ट आउनु पऱ्यो नि त होइन। त्यो इम्प्लोइ अथवा त्यो स्टुडेन्टले चाहिँ यो पोजिसन डिजर्भ गर्छ, उसलाई चाहिँ मैले यो कम्पनीमा प्रिफर गरिदिएँ, ऊ त्यहाँ हायर भयो भने चाहिँ होइन उसले चाहिँ आफूले आफूलाई प्रुभ गर्न सक्छ है भन्ने ट्रस्ट चाहिँ उहाँहरूले हामीलाई दिन सक्नुपर्छ होइन। अब स्टुडेन्टकै केसमा पनि कति स्टुडेन्टहरू चाहिँ मजासँग पढिराख्नुहुन्छ क्या होइन, राम्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अपर्च्युनिटी दिने हो मेन कुरा भनेको होइन। अब पढाइ जति सबैलाई हामीले सपोर्ट गर्न सक्छौँ होइन, अब हामीले उहाँहरूलाई टेस्ट गर्न सक्छौँ, उहाँहरूको हामीले अझै पनि एक्सपर्टिजहरू हेर्न सक्छौँ, तर 100% सपोर्ट चाहिँ प्लेसमेन्ट सपोर्ट चाहिँ गाह्रो नै कुरा हो फेरि होइन। किनकि सुरुमै पनि भने नि मैले, सबै हाम्रो आफ्नै तिथाएर गर्ने भन्ने सिनेरियो छैन। एकदम IT field भनेको कम्पिटिसन्स नै हो, च्यालेन्जिङ नै छ होइन।
हजुर,
जो जोसँग लड्न सक्छ, कम्पिटिसन्स गर्न सक्छ र आफूले आफूलाई प्रुभ गर्न सक्छ, उनी सेलेक्ट हुने हो, उनी अगाडि बढ्ने हो। हामीले जस्ट दिने भनेको अपर्च्युनिटी हो।
ओके। हाम्रै डेभलपमेन्ट टिममा पनि इनफ्याक्ट I think take एक्सिसमै पढ्नुभएको स्टुडेन्टहरू पनि कति एज अ इन्टर्न हायर भएर अहिले एज अ इम्प्लोइ पनि काम गरिराख्नु भएको छ होला नि। सो त्यो स्टुडेन्टदेखि अहिले अ पार्ट अफ टिमसम्म आइराख्दाखेरि उहाँहरूको ग्रोथ हजुरले अब्जर्भ गरिराख्दाखेरि एउटा भयो हजुरले लर्निङको कुरा गर्नुभयो, अरू चाहिँ what are the key points that have stood out with उहाँहरू र उहाँहरूकै कम्पेरिजनमा जो चाहिँ आउनुभयो, ट्राई गर्नुभयो, but then they were not able to be part of the team?
अब हामीले 100% नै उहाँहरूलाई हामीले हायर गरेर राख्छौँ भन्ने एजुम्सन चाहिँ होइन, हामी सक्दा पनि सक्दैनौँ होइन, किनकि सबै हामीले खोजे जस्तो हुन्छ भन्ने पनि हुँदैन। कति चिज चाहिँ फेरि उहाँहरूलाई हामीले देख्ने केसमा नर्मल देखेको र अपर्च्युनिटी दिइसकेपछि उहाँहरूले चाहिँ एकदम राम्रोसँग आफूले आफूलाई प्रुभ गरेका स्टुडेन्टहरू पनि हामीसँग हुनुहुन्छ। हामीसँग अहिले पनि टेक एक्सिसबाटै पढेको स्टुडेन्टहरू त म्याक्सिमम् हुनुहुन्छ नि त हामीसँगै होइन। अहिले सिनियर लेभलमा काम गर्नेहरू पनि हामीसँग टेक एक्सिसबाटै ग्रो भएका स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले त हामीलाई ट्रस्ट, उहाँहरूले हामीलाई प्रुभ गरेर देखाउन सकेको हो नि त। हामीले उहाँहरूलाई हामीसँगै पढेको स्टुडेन्ट हो जस्तो भए पनि हामीले राख्नुपर्छ भनेर राखेको चिज त होइन होइन।
हजुर।
हामीले पनि केही न केही चिजहरू उहाँलाई पे गरिसकेपछि त we are also expect from them होइन। त्यही भएर उहाँहरूले आफूले आफूलाई प्रुभ गर्नुभएको छ र हामीसँग हुनुहुन्छ होइन। जो प्रुभ गर्न सक्नुहुन्न होइन, जो त्यो रेस्पोन्सिबिलिटी त्यो अपर्च्युनिटीलाई आफूले आफ्नो लागि ह्यान्डल गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ हामीले अब सधैँ टिममा राखिराख्न पनि सक्दैनौँ।
हामीले यतिका कुराहरू गरिसक्दा आजको पोडकास्टको अन्त्यतिर पनि आइपुगेका छौँ। जाँदा जाँदै मैले एउटा कुरा के पनि सोध्न चाहेँ भने हाम्रो स्टुडेन्टहरू जो टेक एक्सिस जोइन गरेर डेभलपमेन्ट सिक्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई चाहिँ जुन उहाँहरूले 3 महिनाको पिरियडमा सिक्नुहुन्छ होइन, त्यसलाई राम्रोसँग सिक्नुहोस्। अनि इन्टरभ्यू ट्र्याक गर्नलाई चाहिँ आफूले आफूलाई चाहिँ प्रुभ गर्नको लागि चाहिँ अलिकति मेहनत गर्नुहोस्। त्यो भएर आफूले आफूलाई प्रुभ गर्न सक्नुहुन्छ भने त हामीले अपर्च्युनिटी दिनलाई चाहिँ हामीलाई समस्या चाहिँ छैन।
हजुर, यो भयो हाम्रो क्वेसन एन्सर राउन्ड। अब हामीले अलिकति रमाइलोको लागि एउटा ऱ्यापिड फायर राउन्डको पनि व्यवस्था गरेको थियौँ। यसको नियम भनेको चाहिँ सजिलो छ, उहाँलाई म क्वेसन्सहरू गर्छु। बेसिकली यसको प्याटर्न भनेको यो कि यो भनेर हुन्छ, हजुरले विथिन सेकेन्ड्स चाहिँ कुन चाहिँ हजुर प्रिफर गर्नुहुन्छ एन्सर दिनुपर्ने हुन्छ।
ओके।
हुन्छ है त। म प्रश्न गर्छु, 2-3 सेकेन्डभित्रमा एन्सर दिनु होला। सुरु गरौँ है त।
ओके।
हजुरको पहिलो प्रश्न रहेको छ, डार्क मोड कि light mode?
Light mode.
Coffee or tea while coding?
म कफी।
VS Code कि इन्टेलिजे?
आफूले युज गर्ने भएर होला अहिले भिएस कोड नै।
हजुर, फ्रन्ट एन्ड कि ब्याक एन्ड?
यो चाहिँ बोथ।
गिटहब कि GitLab?
GitHub.
Debugging or writing new code?
Debugging नै।
AI coding assistant or pure manual coding?
अहिलेको सिनेरियोमा चाहिँ AI coding assistant.
हजुर, रियाक्ट कि Angular?
React.
NoSQL or SQL?
Depends on project, मेरो प्रिफर चाहिँ एसक्युएल।
हजुर, डकर कि भर्चुअल मसिन?
म डकर नै।
किबोर्ड सर्टकट्स कि mouse?
Keyboard shortcuts.
Morning coder कि नाइट आउल?
मेरो डार्क सर्कलले नै भन्छ होला है, नाइट आउल।
हजुर, रिमोट कि in office jobs?
Hybrid.
हजुर, thank you so much, it was really fun having you.
हस् हस्।
हामीले धेरै कुराहरू पनि डिस्कस गऱ्यौँ। It was a really interesting perspective to look on. हामीले धेरै जसो योभन्दा अगाडिको पोडकास्टमा हेरिराख्दाखेरि एउटा डोमेन स्पेसिफिक मात्र भएर हेरेका थियौँ। आज ती सबै डोमेनहरूलाई इन अ वे कम्बाइन गरेर हेर्न पाइयो, त्यो पनि धेरै नै रमाइलो लाग्यो। Thank you so much for coming to the podcast once again Jeevanji. If फ्युचरमा पनि यस्तो अपर्च्युनिटी मिल्यो भने हामी त अब इन डेभलपमेन्ट टिममै पनि छौँ, सो भेटेर कुरा पनि गरिराख्छौँ होला।
हजुर हजुर।
Thank you so much.
हस्, okay, thank you Preksha, thank you.
हजुर, and for our audience, if you like this podcast, if you are interested to know more about the development, if you want to come and interact with our development team, or if you are interested in learning in any of the courses that TechAccess provides, you can contact us on the information provided on the screen, or you can come visit us at Kumaripati, Lalitpur, or you can even reach out to us through comment section or any way you prefer. Hit that subscribe button, like this video, and see you in the next episode. Thank you.
TechAccess, learn first to lead the rest.